बाट एकदमै निकट भए पनि उहाँहरूको साथमा म आएको छु। अनि आज चाहिँ उहाँहरू एज अ हाम्रो पास्टर है, अनि एउटा के भन्ने अब हाम्रो नानीको साथी, अनि उहाँहरू चाहिँ एउटा चिनजान भन्दा पनि उहाँहरू चाहिँ विशेष गरी आज एउटा कुटुम्बेरी साइनो, अर्थात् यहाँनिर चाहिँ अब तपाईँहरूलाई पनि अवगतै छ होइन, उहाँहरू चाहिँ एकदमै कोसेली या एकदमै यसलाई के भन्छ, कोसेली नै भनिरहँ होइन। अनि आज विशेष गरी हात माग्ने दिन भने जस्तै मैले बुझेको छु र उहाँ चाहिँ आउनुभएको छ र उहाँहरू चाहिँ यसरी आइसक्नु भएको छ। र अब के कसो छ यताको भने हामीले अब उता चाहिँ सुरु गर्नु मिल्छ कि है, अब यसलाई तपाईँहरूकोमा के छ, यसको अब्जेक्सन केही छ कि? मैले चाहिँ यसमा यहीँ राखेँ त, ल दाजु भाउजूपट्टि राखेँ मैले है यो कुरा।
हुन्छ, सबैजनालाई स्पेसमा जय। मलाई त्यति आउँदैन है, पहिलोचोटि म पनि यहाँ छोरीको यसमा उयो भइरहेको छु। म तपाईँहरूप्रति धेरै नै खुसी छु, किनभने मेरो छोरीले चाहिँ जस पास्टरको घरमा बुहारी हुन पाउँदा अनि भास्कर जस्तो मैले ज्वाइँ पाउन आँटिसकेको छु। अब हामी चाहिँ त्यसमा अति खुसी, अनि मेरो छोरीले त्यस्तो परिवार पाउँदाखेरि अति नै खुसी छौँ हामी चाहिँ।
भनेपछि मानौँ हामी अब अलिकति अगाडि बढाउन मिल्छ है अहिलेको लागि चाहिँ।
हजुर, अहिले अगाडि बढ्न सक्नुहुन्छ।
ल अहिले चाहिँ अगाडि बढ्न मिल्ने रहेछ। हुन्छ, अब तपाईँहरूको केही कसो छ कि अब
यहाँहरू सबैजनालाई जय मसीह नमस्कार भन्न चाहन्छु। म अलिकति बिराम भएको कारणले गर्दाखेरि पनि उत्साहित गरेर बोल्न सक्दिनँ, तर जति आज छोराको विवाहको लागि पहिलो कदम मगनी हामीले अगाडि बढिरहेका छौँ र एउटा हामी एउटा परदेशमा जस्तो छौँ। हुन त हामी यो आफ्नो देश नै बनाइसक्यौँ र पनि एउटा परदेशमा जस्तै भएर महसुस हुनु चाहिँ अहिले पनि। र हाम्रा आफन्तहरू दाजुभाइहरू जति नजिकबाट खोज्यो भने पनि पाउन गाह्रो पर्ने, तर पनि तपाईँहरू चाहिँ धेरै नै आफन्तहरू धेरै भएकोमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कहिले कहिले मैले
कोमा भन, कोमा भन।
भाइ भन्दै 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 अहिले गएर मेरो ngappa भइसक्नु भएको, अनि सजिलो पनि ngappa भने पनि उहाँले मलाई जहिले सर पास्टर बोलाउनुहुन्छ र उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा अतङको चाहिँ भूमिका निर्वाह गरिदिनुको लागि भनेर। र अहिले हामी अगाडि छिरिसकेका छौँ र हाम्रो छोरा भास्करले चाहिँ सुस्मितालाई अगाडिदेखि नै मन पराएको छु भनेर औपचारिक रूपमा बाबुआमासँग 2-3 वर्ष अगाडि नै भनेको हुँदाखेरि हामीले त्यो कुरालाई मन्जुरी दिलाएका थियौँ। अनि त्यति मात्रै होइन, बाबुआमाको कर्तव्य पनि हुन्छ भनेर मैले सुस्मितालाई पनि हामीले सोधेका थियौँ र सुस्मिता मात्र होइन, सुस्मिताको परिवारलाई पनि सानो अवगत गराउँदै हामीले सल्लाह गरेका थियौँ। र उनीहरूको चाहिँ बाहिरी रूपमा मात्रै मन परापर हो कि भित्री रूपमा पनि हो कि भोलि कि अब नानीहरू काँचो उमेरको सानो उमेरका छन्, त्यो कारणले गर्दाखेरि पछाडि उनीहरू मेच्योर हुँदै जाँदाखेरि भए उनीहरूले त्यो गलत डिसिसन रहेछ हाम्रो, त्यो सही डिसिसन थिएन रहेछ भन्छ कि भनेर हामीले 4 वर्ष भन्दाखेरि बढी पर्ख्यौँ। हामी 2020मा हामीले चाल पाएका थियौँ र अहिले 25को हामी बिचमा हामी कुदिरहेका छौँ। र यतिसम्म हामीले उनीहरूलाई पर्खेर हेर्दाखेरि अब चाहिँ सही नै हो, उनीहरूको हेलमेल हरेक कुराहरूलाई हामीले हेरिरहँदाखेरि हो जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब औपचारिक रूपमा सुस्मिताको हात माग्नका निम्ति आफ्नो छोरा भास्करको निम्ति भनेर सुस्मिताको बाबा आमा, कोमाहरू, जति पनि बाङ्गाहरू हुनुहुन्छ, छनाहरू हुनुहुन्छ, सबैजनाको अगाडि चाहिँ हामी यसरी एउटा विधिपूर्वक औपचारिक रूपमा आएका छौँ। र तपाईँले पनि एक दुईवटा कुरा बोलिदिनु भयो, यसको लागि म एकदमै आभारी छु, म एकदम धन्यवादी छु। अब यहाँदेखि उताको विधिहरू भनेको हामीले त यो सोधानी एउटा मगनी राख्यौँ, तर अब तपाईँले के भन्नुहुन्छ त्यो आधारमा त हामी त एउटा म पास्टरै काम गरे तापनि मैले तपाईँले जे भन्नुहुन्छ त्यो मैले गर्नुपर्ने हुन्छ। र तपाईँले अब के के छ, तपाईँले के के भन्नुहुन्छ यसमा, त्यसको लागि हामी एकदमै सबै कुरा गर्नको लागि हामी तयार छौँ।
अब भोलि चाहिँ अब बाबा आमाको पनि भन्ने कुरा होला होइन, त्योभन्दा अगाडि चाहिँ अब छोरीको अब के छ, राजी बिराजी भन्छ एउटा त होइन। अब किनभने पलभरमा मान्छेको मन चेन्ज हुन्छ, अब अहिले के छ होइन, पहिला छोरीलाई सोधौँ होइन, त्यहाँदेखि चाहिँ उताहरूतिर सर्नुपर्छ होला। अब छोरीबाटै होला, के छ छोरी, खुसी नखुसी, जबरजस्ती हो कि
खुसी नै। यो सबैमा म मन्जुर छ।
मन्जुर छ? ल ल ल, एकदम मन्जुर भएको छ है।
त्यति भयो।
अब हुनु चाहिँ कस्तो हुन्छ भने हाम्रो अब हामी उहाँ गाउँमा हुँदा पनि होइन, उहाँ कता हुँदाखेरि हामी एउटा बन्चुरो यसो एकछिन पैँचो माग्नु जाँदाखेरि पनि के कुरा हुन्थ्यो भने, ल है लानुहोस् है, साह्रै लाग्ने छ भने यो त साह्रै लाग्ने छ, अलिक विचार गरेर चलाउनुहोस्, फेरि काट्छ भनिन्छ भने, भुत्ते छ भने यसलाई चाहिँ अलिक उद्याएर चलाउनुहोस् है, बेड खुस्किँदो छ भने अलिक ठ्याकठ्याक ठुकठुक गरेर चलाउनुहोस् है, न बेड आउँछ भने त्यसलाई मिलाएर चलाउनुहोस् भन्ने हामी छ होइन। अब यहाँ त छोरीको कुरा छ, अब आफ्नो काखबाट अब अहिलेसम्म यहाँ घरमा म देख्छु धेरै जिम्मेवारी एकदम निभाएर, फेरि हाम्रो यसो समाजमा हेर्ने हो भने पनि होइन, हाम्रो यसमा एकदमै स्मार्ट अनि बुझ्ने, एकदमै बुझ्ने, अनि दाजु भाउजू होइन, अनि ले दिएको संस्कारभन्दा पनि 3 गुणा बढी चाहिँ संस्कारहरू आफै सिकेको जानेको म देख्छु होइन। अनि म कोही बेला छक्कै पर्छु। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो एकदमै अब परिवारमा हाम्रो खालिङ उसमा होइन, हामी त्यत्रो ठुलो संस्कारिलो होइन, तर पनि हाम्रो नानीको जुन त्यो बोल्ने शैली गर्ने शैलीहरू सबै कुरोहरू म एकदमै लाग्छ होइन। अब त्यस्तो अब राजकुमारी जसरी राखेको एउटा छोरी अब घरबाट अब दिइहाल्नुपर्ने अब कुरो पनि छ। त्यो भएकोले गर्दाखेरि अब भाउजू दाजुहरूको केही छ कि भन्नुपर्ने कुराहरू होइन। अब मैले अघि नै भने हामी उहाँ साइकल एकछिन माग्दा पनि ल है ब्रेक राम्रो छैन भने ब्रेक राम्रो छैन भरे लड्नु भयो भने म जान्दिनँ होइन, पङ्चर छ है भने पङ्चर अलिक छ है, यो भरे के भयो भने हामी जान्दैनौँ, त्यतिखेर मलाई नलाउनु होइन अब भन्ने कुरोहरू हुन्छ। अब भाउजू दाजु अरू सबै के छ ल त अब भाउजूबाटै होला नि त केही छ भन्नुपर्ने कुरो।
यो चाहिँ एकदमै तपाईँले राइट कुरा गर्नुभयो। हाम्रो घरमा चाहिँ मेरो जेठी छोरी त हो, तर पनि अहिलेसम्म चाहिँ सबैभन्दा कान्छो भएर बसेको चाहिँ यही छ। उसलाई अलिकति के भयो भने पनि एकछिन कता गयो भने नि मम्मी पापा खोज्ने उही हो, अर्को भाइ बहिनीले खोज्दैन बरु। अनि अहिलेसम्म चाहिँ यसलाई मैले घरमा यति उसको सबै मैले दुःखहरू उसको हरेक मैले देखेर राखेको छु होइन। रातिको काम गर्छ, कोही बेला उसले परिवारमा राम्ररी पकाएर खुवाउन नसक्ला, कोही बेला एकअर्कोमा मिसअन्डरस्ट्यान्ड होला, झगडा होला, यो चाहिँ म सुन्न चाहन्न। अहिले त होला तपाईँहरूले मेरो छोरीलाई राम्रो देख्नुभएको छ, सुन देख्नुभएको छ, पछि गएर छोरीले भने जस्तो परिवारमा गर्न नसक्दाखेरि तपाईँहरूलाई चित्त बुझ्दैन होला, त्यस बेलामा नराम्रो वचनहरू नगरिदिनुहोस्। अनि अब कि तपाईँहरूलाई त्यस्तो लाग्यो भने कि तपाईँहरूले मलाई कल गरेर भन्नुहोस्, झगडा नगर्नुहोस्, मेरो छोरीलाई नराम्रो वचन नलगाउनुहोस्, नकुट्नुहोस्। भास्करलाई म अहिले भन्छु, मेरो छोरीप्रति कहिले नराम्रो व्यवहार नगर्नु तिमीले।
अब आमाले भनेको त्यति होला, तर अहिले तिमीहरू राम्रो भएर मिलिजुली भएर बसेको छौ। अघिको मात्रै बाटो हेरेर हुँदैन, अघिको भन्दा पछिको बाटो चाहिँ साह्रै तिमीहरूले हेर्नुपर्छ। नराम्रो गरेर भन्नु गरेको सुन्नु नपर्नुहोस्। नातिनी सानो छ, सानो खुर्सी छ
अहिले तिमीहरू जसरी मिलेर बसेको छौ, तिमीहरूको अन्तिम लाइफ एन्ड भइन्जेल त्यसरी नै मिलेर बस्नु होइन।
तर अहिले जस्तो राम्रो भएर बसेको छौ त्यस्तै पछि पनि त्यस्तै राम्रो भएर जानुपर्छ।
अनि तिमीहरूलाई अब कुनै बेलामा केही दुःख कष्ट पर्यो भने आफ्नो आमा बाउ सम्झेर हामीलाई पुकार्नु, हामी त्यो बेलामा सहायता गर्नलाई तयारी छौँ, पापा म भएर।
हो कि होइन यो?
अनि भास्करको कहिले काहीँ अलिकति के हो भने अलिकति झडङ्ग गर्ने रिसहरू म देख्छु, नानीले त्यो रिस त्याग्नु, कहिले त्यसरी रिस नगर्नु। अनि अब कहिलेकाहीँ परिवारमा, हाम्रो परिवारमा हामीलाई सहायता चाहिन्छ, पापाले इङ्ग्लिस अब केही बोल्नु जान्नुहुन्न, त्यो कुरा तिमीहरूले देखेको छौ। म घरमा आउँदिनँ, त्यो बेलामा घरमा आएर यसो सहायता गर्नु चाहिएको बेलामा, ताकि बाहिरतिर ओहो त्यो फलानाको छोरी त फलानाको छोरासँग बिहे गरेको थियो त, जहिले पनि उतै मात्रै हुन्छ, उतै मात्रै हुन्छ, के हो त्यस्तो भनेको मैले यो कुराहरू सुन्नु नपरोस्। अब अरू त मैले के भन्नु, त्यही हो।
र त अब ज्वाइँलाई अब ज्वाइँ नै भन्नु पऱ्यो, ज्वाइँले अब हुने बेला झन् बडा ज्वाइँ होइन। अब कस्तो हुन्छ भने अब म पनि विवाह गरेको मान्छे होइन, अनि अहिले हाम्रो आमा बुवा आइता बुबुसँग बस्नुहुन्छ। अब हामी कहिले पनि सोच्दैनौँ कि आइता बुबुको जिम्मा हो भनेर, होइन?
मैले पनि सोध्नु पाउँछ, अब मैले पनि अहिले
किनभने नानीले यहाँ विवाह गरिसकेपछि, हाम्रो छोरीले उता गइसकेपछि अहिले दुईजना मात्रै हेर्ने, त्यहाँबाट अरू पनि सम्बन्ध जोडिएर आउँछन्, सासू ससुरा उहाँ ऊ होइन, यता उता। त्यो भएकोले गर्दाखेरि अब भाउजूले भन्नुभयो अब यहाँ हाम्रो कान्छा सानै छ, पनि काम यताउता, बुबुको इङ्ग्लिस अलिकति प्रब्लम छ, अनि यता अब हाम्रो बेमा ऊ छ होइन, जाला, अनि अब आश चाहिँ हुन्छ त्यो बेला, किनभने अब उहाँ पनि त सम्बन्ध गएको छ, ज्वाइँ चेला यसो भन्यो होला होइन, आइदिनु पऱ्यो गरिदिनु पऱ्यो भन्दा होइन।
अब भाइले केही जान्दैन, बहिनी पनि बिहे गरेर जाला, अब नजिक भनेको तिमीहरूै हुन्छौ। अब कोही बेला हामीलाई चाहिएको बेलामा इमर्जेन्सी कल गर्ला, आ किन जानु किन जानु भनेर नभन्नु, त्यस्तो नराम्रो नसोच्नु।
अनि कुरो राम्रै छ होइन, अब कुरो राम्रै छ भन्नुभयो। भोलिको दिनमा आवश्यकता ज्वाइँ छोरीलाई पर्दाखेरि सक्दाखेरि बलले तागतले हुन्छ कि अब एउटा धनले हुन्छ कि कसरी हुँदाखेरि हामी त्यसमा सहयोग गर्नु पनि तयार छौँ भन्नुभएको छ होइन।
अब अरू त खोइ
यो पनि राम्रो छ। हाम्रो बुबुको पनि केही थप्नु छ कि? अब तपाईँ झन् पापा पर्नुभयो होइन, अब छोरी त अब यसो लाँदैछ त घरबाट हो, अब त्यहाँदेखि त अब आजै हो है भन्ने ओर्ने कुराहरू होइन। आज भनेको चाहिँ हामी यत्रो मान्छे साक्षी बसेका छौँ, यो कुरो
नखाले पनि भन्नु,
बुबुले भन्नु चाहिँ उता
चाहिँ उहाँहरूले लिनुहुन्छ होइन। त्यो
अहिले भन्नु पाउँछ,
बाङ्गाहरूको
भएकोले गर्दा अब यता छना बाङ्गा यता तपाईँको अझै छ भने भन्नुहोस् है।
त्यो अहिले पनि सोध्नु पाउँछ।
अब किनभने अब आज त मूल दिन हो, अब हो त भोलिको दिन बाटोमा भेट्दा भन्दा हुँदैन होइन,
अब अहिले मात्रै राम्रो भएर हुँदैन, यसरी झगडा गऱ्यो अरे यस्तो भयो अरे भनेको सुन्नु नपरोस्। लु फलानाको छोरी त यस्तो पो दुःख पो पायो अरे भनेको सुन्नु नपरोस्। नाति, अब नाति भन्दा भन्दा नाति ज्वाइँ पर्यो, नातिले पनि राम्रो रिस नगर्नु। अब यस्तै छ, नातिनी रोगी रोगी छ, सबै बुझ्नु, के काम पर्यो सहायता गर्नु, रातिको काम छ नातिनीको। कुन त अहिले त अब मिलेको छौँ, राम्रो भएको छ, राम्रो देखिएको छ हामीहरूले, तर पछि पनि यस्तै राम्रो होस्, केही झगडा सुन्नु नपरोस्। म चाहिँ यति भन्छु। अब
बाङ्गाको के छ? भाका र बाङ्गा चाहिँ नबोल्नु।
भन्नुहोस् है, किनभने अब यो समय हो होइन, अब अहिले नै हामी अब
अब त्यही हो, झैझगडा नगर्नु, अहिले जस्तो छ त्यस्तै होस् होइन। मान्छेले झैझगडा त हुन्छ घरमा, तर पनि बाहिरी नफैलाउनु, घरभित्र नि अब मिसअन्डरस्ट्यान्डिङ भनेको सबै बसेर त्यहीँ गर्नु, अब खुट्टाकुट हात हालाले नगर्नु होइन।
बाहिर नफैलाउनु।
भएन भने हामीहरूलाई आएर भन्दा नि हामी सम्झाउँछौँ। अब सुस्मिताको केही गल्ती भइहाल्यो भने पनि, अब यता ज्वाइँबाट भइहाल्यो भने पनि अब सुस्मिताले उता आमा बाउलाई भन्नु पर्यो, यस्तो यस्तो हुँदैछ के कसो घरमा राम्ररी।
अब अरू के होइन, म चाहिँ के भन्छु भने तिमीहरूले अब जस्तो कि पास्टरको परिवार हो, इज्जत राखेर खानु सिक्नु। त्यो सोभीको छोरी, त्यो उता फलानाको छोरा त के हो, जस्तै बिहे गरेको झगडा पर्यो अरे, उता के अरे, यो कुराहरू चाहिँ मैले कहिल्यै सुन्नु नपरोस्, ताकि तिमीहरू इक्जाम्पल बनेर अगाडि बढ्नु र भाइ बहिनीलाई पनि त्यो बाटो देखाउनु, भाइ बहिनीहरू पनि त्यसरी नै हिँडोस् अगाडि। अहिले यतिका वर्षसम्म हो तिमीहरूले बाटो देखाएको छौ, भाइ बहिनीलाई यहाँसम्म आएको छौ, म त्यसमा धेरै खुसी छु। तर अबदेखिको उताको लाइफहरू पनि तिमीहरूको यसरी नै स्पेन्ड होस्। कोहीले रिस नगर्नु, रिस गर्नुपर्छ तर एउटा टाइममा हुन्छ, झगडा गर्नुपर्छ एउटा टाइममा हुन्छ। तर जहिले तहिले बारम्बार कसैले चाहिँ बिहे गरेपछि के हुन्छ, पहिले त अब अहिले त तिमीहरू नयाँ छ केही छैन, पछि बिहे गरेपछि तिमीहरूको के हुन्छ, परिवर्तन, मनहरू चेन्ज हुन्छ, झगडा हुन्छ। तर त्यो चाहिँ मेरो कानले कहिल्यै सुन्नु नपरोस्।
अब एउटै परिवारमा थुप्रै परिवार बसेको हुन्छ, झगडा त भइहाल्छ नि।
मेरो छोरी तिमी भास्कर ज्वाइँ एउटा मम्मी हो प्यात्याङ प्यात्याङ बोल्ने, तर यो मम्मी उता बाबा मम्मीको नाक कान कहिले नकाट्नु। अब पापाले त के भन्नु जान्नुहुन्न, यो कुरा त तिमीलाई पनि थाहै छ। अब बहिनी पनि बिहे गरेर गइहाल्छ, भाइ एउटा छ, अब हेल्प गर्ने सहायता गर्ने मेरो दाहिने हात तिमीहरू हो। दुईपट्टि बराबर हेर्नु, नाउँ सुवास चलाउनु हिँड्नु, त्यति हो मेरो।
त्यति तिमीहरू खुसी भयो भने सबै खुसी।
उता पनि एउटा हो नाति,
सबै खुसी।
सुस्मिताले पनि राम्रो गरी खानु।
अब यता पनि भाइ छ बहिनी छ भनेर नभन्नु। तैँले पनि यता पनि हेर्नुपर्छ, उता पनि हेर्नुपर्छ, तैँले पनि बुझ्नु, यता नातिले पनि बुझ्नु, त्यो नठेक नगर्नु।
होपफुली म अहिलेसम्म आशा गरेको छु कि म पक्का पनि त्यो त गर्दैन है मेरो छोरी ज्वाइँले।
जस्तो अहिले राम्रो भएर हिँडेको छौ त्यस्तै भएर गरी खानुपर्छ है नानी। अहिले चाहिँ राम्रो भएर पछि चाहिँ यस्तो भयो अरे, उस्तो भयो अरे, झगडा भयो अरे, यसरी पो गर्यो अरे भनेको सुन्नु नपरोस्। म चाहिँ यति नै भन्छु नानी हो।
कुरो राम्रो उठेको छ होइन। यता भाउजूले पनि भनिहाल्नुभयो अब
तिमीहरूको
एकछिन।
ज्वाइँको परिवार, यता अब पास्टर बाबाको परिवारमा अब छोरी दिनु पाउँदा खुसी छु पनि भन्नुभयो। ज्वाइँ पनि पढेको हुनुहुन्छ, मेहनती हुनुहुन्छ होइन। तर भाउजूले एउटै कुरो देखाउनु भयो कि अब बेला बेला चाहिँ झनक झनक गर्नुहुन्छ भनेर होइन। अब मान्छेलाई त्यसरी रिस त उठ्छ, के पनि हुन्छ भने म पनि विवाह गरेको मान्छे हो, कोही बेला लीलाले पनि मलाई झनक्कै रिस उठाउँछ हो। अनि फेरि म चाहिँ के सम्झिन्छु भने नि, एप्पल निचोऱ्यो भने कागतीको रस आउँदैन अरे, एप्पल चुर्दा एप्पलको रसै आउँछ अरे, त्यो रस चाहिँ मिठो हुन्छ अरे होइन। अनि सर्प निचोऱ्यो भने बिख निस्किन्छ अरे। अनि तपाईँ पनि झनक्कै रिस उठाए पनि सायदै त्यो त्यस्तो नराम्रो होइन, तपाईँबाट राम्रै कुरोहरू होइन, कोही बेला यस्तै हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब यतिखेर लीला अब एक महिनाको अब सुत्केरी छ, आफै पकाउनुपर्छ घरिघरि होइन, उसले खानु मनपर्नेहरू। अनि मसँग घरिघरि अब आफै घाउ राम्ररी जारी भएछ भने आफै पकाउँछ, मसँग रिस गर्छ। अब म एकदम त्यसलाई म त्यो सोचेर बस्छु क्या, अब आफ्नो सिप भए बुढाइ त्यस्तो पाएको छ हो, अब त्यो मेरै कारणले उसलाई रिस उठेको हो नि त एक त, त्यो हामीले बुझ्नुपर्छ होइन। अनि अहिलेको यो समय त्यो छैन कि बुढीले कराउँदा वा बुढीले उ गर्दाखेरि नाकै जान्छ ऊ जान्छ भन्ने कुरो होइन। अब अहिलेको स्टेजमा चाहिँ हामी बराबरी छौँ, उसले पनि आर्थिक रूपमा त्यतिकै भार उठाएको हुन्छ होइन, तपाईँले पनि त्यतिकै उठाउनु भएको हुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले नाक कान गयो भन्ने कुरो हुँदैन। तर त्यसो भन्दैमा नानीलाई पनि म के भन्छु भने एउटा असल र एउटा कसो भन्नु क्लेभर वा एउटा होइन क्लेभर भन्नाले होइन, एउटा असल भनौँ न, असल छोरी मान्छेले चाहिँ एउटा के भन्छ भने, एउटा हाम्रो भनाइ के छ भने छोरा मान्छे वा केलाई चाहिँ भाले भन्ने वा हाम्रो त्यो जातिमा नेपालीमा कुखुराको भाले हुन्छ होइन, अनि गोरुको यता गाई गोरुको साँडे भन्ने हुन्छ होइन। एउटा असल र चलाखी अनि एउटा राम्रो छोरी मान्छेले चाहिँ के गर्छ अरे भने त्यो गोरु छ भने त्यो जुन साँडे छ भने चाहिँ त्यो साँडेसँग चाहिँ ऊ जुत्दैन अरे, तर त्यो असलले चाहिँ के गर्छ अरे भने घाँस काटेर लिएर त्यो साँडेलाई लाउँछ अरे, अनि उसलाई अगन्जी बनाएर उसलाई के भन्छ हुष्टपुष्ट बनाएर उसलाई जोत्छ अरे, जोतेर त्यहाँ अन्नहरू फलाएर चाहिँ त्यो अन्न फलाएर चाहिँ अनि खान्छ अरे होइन। मलाई लाग्छ तिमी त्यो असल छोरी हौ होइन, त्यो चलाकी छोरी हौ, ताकि तिमी चाहिँ जुत्ने खालको त्यो हुन्छ नि गठे खालको एउटा छ भने चाहिँ जुत्छ अरे क्या साँडेसँग। साँडेसँग जुत्नु सकिन्छ? कहिल्यै सकिँदैन। तर तिमी, म भन्छु तिमी पनि चलाकी हुनुपर्छ होइन, मतलब उसलाई चलाउनुपर्छ, उसलाई त्यो गोरु बनाउनुपर्छ। मैले एउटा इक्जाम्पल दिएको क्या, त्यसलाई प्रयोग सक्छ ठाउँ उहाँलाई राम्ररी भन्दा मान्नुहुन्छ भने राम्ररी भन्ने गर्नुहोस्, किनभने भोलि सँगै बसेपछि के हुन्छ भने उहाँले खुट्टा यहाँ राख्नुहुन्छ होइन आफ्नै घरको टेबलमा, तिमीलाई नमन पर्ला, त्यो गनाउने मच्चासँग किन राखेको भन्ने होला होइन। अनि त्यहाँदेखि अब अलिकति तर त्यसरी बोल्दा उहाँलाई नमन पर्ला होइन, तर त्योहरू हुन्छ होइन। त्यो कुराहरूले चाहिँ असर गर्छ यो व्यावहारिक हाम्रो यो लाइफमा। भोलिको दिनमा ज्वाइँ गलेर आउनु होला, मच्चा र हातखुट्टा नदी चढ्नु होला होइन, तिमीलाई रिस उठ्ला यस्तो साला मैला के के भनेर ठुल्ठुलो कराउनु होला होइन, अनि यताउता बाहिर जाने भनेर सिरानी र ऊ दिएर बाहिर पठाउने कुरोहरू होला होइन। अब धेरै परिवारमा धेरै हुनुहुन्छ, उहाँले के खानुहुन्छ उहाँले के खानुहुन्छ, सबैको एउटै भानको खाना नपाक्ला होइन। भोलि तिमी बुहारी पनि ठुलो ठुलो हेरेर बस्नु पनि नमिल्ला, अब फेरि अब त्यत्रो जाना सबैलाई पकाउनु पनि नसक्नु होला। त्यतिखेरमा अब कम्युनिकेसन भन्छ एउटा ठुलो चाहिँ, एकअर्कामा राम्रो बात हुनु पर्यो। म ढेँडो पकाउँछु उहाँलाई, तिमी चामलको भात पकाउनु होइन। अब उहाँले गर्नु भएन भने फेरि त्यो चाहिँ अब अर्कै कुरो हुन्छ, किनभने त्यो त मिलेर गर्नु पर्यो होइन। अब त्यस्तो कुरोहरू आउँछ होइन, यो चाहिँ कम्युनिकेसनमा गर्ने है। अनि उहाँहरूले भनिहाल्नुभयो अहिले आलो काँचोमा राम्रो देखादेखमा होइन, अहिले सबै कुरो सँगसँगै गराइछ भने भोलि सँगसँगै गर्दाखेरि त्यो के हो, कोही बेला दाँतमा ब्रस पनि सँगै राख्दा पनि रिस उठ्छ अरे क्या। अनि ढुक्कै भइसकेपछि होइन, अनि उहाँहरूले भनेको जस्तै अहिले जस्तो राम्रो छ त्यसरी फलेर फुलेर जाने, अब भोलि दिनमा अब ज्वाइँले पनि अब के छ भने उहाँ बुझ्नुहुन्छ, उहाँले भने जस्तै झनक्क रिस गर्नु भएर 2-3 थप्पड ठ्याम्मै लाउनु भयो अरे हो। फेरि हाम्रो भाउजू त्यस्तै हुन्छ, सुन्नु बित्तिकै कुदेर जानुहुन्छ। फेरि उहाँ घरमा गएर ढक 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 पारेर भोलिको दिनमा बाहिर यताउता भयो भने फेरि दुइटै परिवारलाई उयो हुन्छ होइन। अनि अब हाम्रो भाउजू कस्तो हुन्छ मलाई थाहा छ। अनि अब एकदमै अब के पो भन्छ मन कारिलो पनि हुनुहुन्छ। अनि फेरि रिस उठेपछि आँखा पनि देख्नुहुन्न भन्छ, कोही बेला मलाई पनि कराइरहनुहुन्छ होइन, सबलाई त्यस्तै हो। अनि तर मनको चाहिँ एकदमै राम्रो, अनि एउटा आश पनि राख्नु भएको रहेछ, किनभने तपाईँ जान्ने बुझ्ने पनि हुनुहुन्छ। मलाई पनि उहाँले भाउजूले कल गरिबस्नुहुन्छ, ए देबु के गरौँ कसो गरौँ, यो यस्तो यस्तो हुँदैछ के गरौँ कसो गरौँ भन्नुहुन्छ कोही बेला। अनि म के भन्छु भने अब त ज्वाइँ हुनुहुन्छ, ज्वाइँलाई भन्ने, ज्वाइँले खोज्नुहुन्छ, हामीभन्दा उहाँहरू धेरै बाटो अलिकति मतलब समय अब हामीभन्दा त उहाँहरूको त अब के हो सोच्ने गर्ने धेरै छ नि त पर होइन। कोही बेला घरको वा मर्गेजको वा पैसाको यो कसरी मिलाउनु के गर्नु भनेर मलाई सोध्नुहुन्छ हो, अनि कल गर्नुहुन्छ। अनि म चाहिँ तर धेरै कल गऱ्यो एनोइड भएर होइन, म चाहिँ के भन्छु भने छोरी ज्वाइँ छ प्रयोग गर्ने होइन, प्रयोग गर्ने उहाँहरूलाई पनि। अनि जब प्रयोग गरिन्छ, जब भनिन्छ तब त अझै क्लोज भइन्छ होइन, एकअर्कामा बोलचालहरू हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि आश चाहिँ राम्रो राख्नु भएको छ होइन। भोलिको दिनमा ज्वाइँलाई कल गरेर ल है अब मेरो यसो गरिदिनुहोस् भन्दाखेरि अब तपाईँहरूले पनि यसो त्यसमा चाहिँ मन दुखाइदिनु हुन्न होला। कति साह्रो चाहिँ बोलाएको, एउटा छोरी चाहिँ ल्याइदिएको थिएँ, अहिले हेर मेरो छोराइको उता लाला जतिकै गर्यो भन्नेहरू होइन, त्यस्तो सुन्दा त नराम्रै हुन्छ। अनि त्यो चाहिँ अब भाउजूले नभनी नसुन्नुहोस्, कतै नसुन्नु परोस् भन्नुभएको छ। अब त्यो कुराहरू चाहिँ अब आज राखेको कुरो यो चाहिँ अब हाम्रो सायदै यसमा बस्छ होला है। अब अरू केही थप्नु पनि छ भने भनौँ है। अब भोलिको दिनमा टिमोटनमा भेट्दा फेरि कुरा थप्नु यो राम्रो हुँदैन होइन। आज भनेको चाहिँ अब ज्वाइँले पनि सुन्नुहुन्छ, यसलाई मनमा लिनुहुन्न, यस नराम्रो तरिकाले हेर्ने यो चाहिँ अब
अब सुषमाले पनि भन्ने के छ सोध्ने
हजुर, किनभने अब छोरी माग्दै हुनुहुन्छ होइन, जे भए पनि घरको एउटा
अब मेरो चाहिँ भन्नु त्यति नै थियो। अब मैले जति भन्नु थियो मैले भनिसकेँ। मेरो अन्तिम उद्देश्य भनेकै तिमीहरूको लाइफमा म बाँचिन्जेलसम्म चाहिँ फल्नाको छोरी फल्नाको छोरा चाहिँ यसरी झगडा गरेर यस्तो भयो अरे उस्तो भयो अरे, यो चाहिँ म कहिले पनि सुन्न म नसक्नु, त्यति हो। तिमीहरूको लाइफलाई राम्ररी अगाडि बढाउनु, आफूले कसरी गर्नुपर्ने, कहाँ कुन ठाउँमा कसरी बोल्नुपर्ने, सबै यो कुराहरू आफूले बुझ्ने, आफूले अघि बढ्ने, त्यति नै हो मेरो भन्नु। अब अरू त केही छैन। छ भने कुमारको तर्फबाट छ भने भनिदिनु, मम्मीहरू छ भने भन्नु,
थप्नुहोस्।
दुईजना मिलेर गर्नुपर्छ। तर झगडा गऱ्यो अरे, यस्तो भयो अरे, फल्ना त फल्ना फल्ना पहिले त यस्तो मिलेको थियो, के भयो अहिले भन्ने सुन्नु नपरोस् नानीहरूले। अहिले त सुनै सुनहरू हुँदैछ होइन, तर पछि चाहिँ नराम्रो चाहिँ नहुनु।
पलङ नआउनु भन्नु, पलङ
अब त्यही हो, सुस्मिताले पनि झैझगडा भने माइतीको इज्जत सम्झिनु, उता घरको इज्जत कहिले बाहिर नल्याउनु कुराहरू।
सुस्मिताले पनि राम्रो गरेर सम्झाउनु,
आफूले यो कुरा
अब यत्तिकै
भन्नु, झगडा नहुनु।
बोल्नु,
खुसी हुनु, यत्तिकै
यता
कसरी
तिमीहरूको
नाति भन्दा
घरमा
जिन्दगी बितोस्।
भन्दा नाति ज्वाइँले पनि अब आजदेखि अब ज्वाइँ भन्छु म, तर यता नाति ज्वाइँले पनि
इष्टमित्रसँग परिवारसँग कुन तरिकाले बोल्नु, सबै यो कुरो आफूले राख्नु,
रिस डरङ डुरुङ नगर्नु, राम्रो सम्झाउनु, सघाउनु, झगडा गर्ने कुरो नगर्नु।
अब कति काम गर्न सकिनस् पनि सघाइ माग्नु, ठुलो परिवार छ, कोमा हुनुहुन्छ, उता मम्मी सबै हुनुहुन्छ, यसो गर्नु उसो गर्नु, तँलाई मनमा के कुरा हुन्छ त्यो झिक्नु, मनभित्रै नराख्नु,
अब तैँले नि त सबै त बनाएर दिनु सक्दैन, कहिलेकाहीँ त गर्नै पर्छ।
सेयर गर्नु।
मनभित्रै राखेर किचिकिच पनि होइन। अब उता माग्छलाई नि के कसो हुन्छ भन्ने, अब अरूलाई भन्न नसक्ने सालीहरू छन् ठुल्ठुलो, भनिदिनु यस्तो यस्तो यताउता, अब त्यहाँबाट एउटा एउटा कुरा हुन्छ। अब झैझगडा नगर्नु, यत्तिकै सुख यत्तिकै मिलेरै जिन्दगी बितोस्। अब हाम्रो त के र, अब राम्रो परिवारमा दिनु पाउँदा हामीलाई त खुसी। अब यता ज्वाइँ पनि पढेको, छोरी पनि पढेको छ होइन, अब यतिसम्म गरिदिएको छौँ, अब लगेर कसरी गर्नुहुन्छ कसरी राख्नुहुन्छ अब तपाईँहरूको पनि जिम्मा हो, त्यो पनि हो। अब छोरी ज्वाइँलाई भन्दा पनि अब परिवारलाई पनि अब जिम्मेवारी हाम्रोबाट।
यो र त अहिले हामीले उठाइरहेको कुराहरू चाहिँ होइन, हामी जस्तै हाम्रो यताबाट होइन चाहिँ के भइरहेछ भने उहाँहरूले भन्नुभयो, उहाँले भनेको जस्तै पढेको हुनुहुन्छ होइन, तर यहाँ अहिले उहाँले राख्नुभयो, उहाँहरू कति कुरा चाहिँ दुईजनालाई म के भन्छु भने तिमीहरू अहिलेसम्म देखेकोमा र गरेको अनुभवमा कतिवटा अनुभव चाहिँ तिमीहरूले गर्न सकेको छैनौ क्या। जस्तै इक्जाम्पल उहाँ अघि मम्मी भएर बोल्नुभयो, तिमीलाई मम्मीको अनुभव छैन होइन। उहाँले आज छोरी जाँदैछ, उहाँले नातिनी गुमाउँदै हुनुहुन्छ, उहाँले पनि उहाँ छोरी नै गुमाउँदै, अब गुमाउनु मतलब घरबाट यसो अब अर्को होइन अब हुँदैछ। अनि त्यो भएकोले गर्दाखेरि आज कोही बेला चाहिँ म पनि यो यसरी दलानमा बसेको होइन, अनि त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई कस्तो के हो कस्तो भएको थियो होइन। तर किनकि हामीले त्यो एक्सपिरियन्स गरेको थिएनौँ होइन। पास्टर बाले मलाई के भन्नुभयो, छोरी गएपछि मलाई यस्तो भयो कि म त्यो कहिले बिर्सिँदिनँ, मेरो यो अन्धकार भयो भाइ, बरु म उयो भएको थिएन कि मलाई म यस्तो भएँ भनेर उहाँले मलाई भन्नुभएको थियो। सन्साइन गएपछि होइन, विवाह गरेर गएपछि मतलब उहाँ छोरीले धोका दियो उयो भन्ने कुरोमा होइन, तर छोरीले छोडेर गइसकेपछि आफ्नो एउटा छोरी चाहिँ यस्तो हुँदो रहेछ भाइ भनेर भन्नुभयो। अनि भाउजूले मलाई अस्ति के भन्नुहुन्थ्यो नि, म त छोरा छोरीलाई नै उयो गर्नु भनेको जस्तो छोरी चाहिँ नहुनु पर्ने रहेछ, म त अहिलेदेखि नै कामेर मर्नु आँटेँ भन्ने हुनुहुन्थ्यो होइन, छोरी अब घरबाट जाने भनेर।
तर अब आशा छ राम्ररी नै छोरी जस्तो गरिराख्नुहुन्छ होला।
त्यो कुरा चाहिँ हो नि।
अब उसको कतिवटा गल्तीमा सम्झाएर राम्ररी गरेर अब कसरी गर्दा चाहिँ घर चल्छ त्यसरी राखिदिनुहुन्छ होला भनेर चाहिँ अब आश गरेको छु।
अब
जहाँसम्म लाग्छ राम्रै परिवार हो, अब सबैले मानेको परिवार। अब छोरीले पनि कसरी गरी खाने भनेर उसलाई नै आधी उधी त थाहा छ होला। अब जब ऊ त्यहाँ जान्छ उसले झन् जिम्मेवारी उयो हुन्छ, त्यहाँबाट त राम्रै गर्छ होला। अहिलेसम्म त्यस्तो छैन, अब हेरौँ। तर
यसमा चाहिँ र त हाम्रो ज्वाइँलाई चाहिँ विशेष जिम्मेवारी बोध गराउनुपर्छ, किनभने उहाँहरू त बाबा आमा हुनुहुन्छ होइन, उहाँहरू त यसो ल है छोरी बुहारी राम्रै छ भन्ने कुरोमा विशेष गरी छोरी कम्युनिकेसन, तिमीलाई भएन भने ज्वाइँ रिसाउनुहुन्छ होला भनेर यहाँ राख्नु हुँदैन, तिमीले भन्नुपर्छ। तिमी चाहन्छौ कि म भात पकाउँछु उसले सब्जी पकाउँछु लाग्छ भने भात पकाउनु सिक्ने, अब तिमीले पनि यहाँ भात पकाइरहेको है होइन, ज्वाइँले पनि त पकाइरहेको, दुईजनाले सिक्ने, युट्युब हेरेर हुन्छ कि बा उहाँ मम्मीलाई गरेर हुन्छ कि होइन, होइन त्यो जिम्मेवारी गर्नु मन छ भने इक्जाम्पल है। अब ज्वाइँ जहिले जहिले डुल्नु भयो अरे, अनि टेन्ट बोकेर जहिले साथीहरूसँग ऊ अर्बन पार्क डुल्नु जानुहुन्छ अरे, अब त्यसमा अब चित्त बुझेन आफूलाई पनि भन्नु पऱ्यो, मलाई पनि लैजा भन्नु पऱ्यो होइन।
सबै चाहिँ डिपेन्ड्स अब
होइन भने अब
सब कम्युनिकेसनमा
भास्कर
परिवारमा भन्दा पनि भयो होइन, मम्मी अब यस्तो यस्तो गर्दैछ के हो भन्दा भयो।
र त अनि
अब खाना पकाउनु जाने कोमा हुनुहुन्छ, उहिलेदेखिको कुक यता मम्मी, अब सिक्नु पर्यो नि।
हो त अनि। अनि एउटा कुरो चाहिँ नानी, मेरो मात्रै अङ्कलको पर्सनल रिक्वेस्ट, जे भए पनि शिर हुनुहुन्छ तँ भन्नु हुँदैन नि, तपाईँ भन्नुपर्छ। टाइम लाग्छ,
बिहे गरेपछि त कहाँ हुन्छ त त्यसो भन्ने त।
टाइम लाग्छ, तपाईँ भन्नुपर्छ।
खै यिनीहरूको 2015बाट सुनेको तँ तर ममा अहिलेसम्म जाँदैन। यहाँ आइज, ओइ भास्कर यहाँ आइज,
तिमी तिमी त चल्छ तर त चाहिँ चल्दैन।
स्वरमा र त नि
सुष्मिता यो तैँले कहाँबाट ल्याइस्? यो दुइटाको यस्तो हो नि।
अनि एटलिस्ट तपाईँ चाहिँ भन्नुपर्छ है। अनि
अब सुस्मितालाई केही भन्नु छ उता बादशाहलाई भने पनि भन्दा भयो,
होइन, फेरि अनि अर्को कुरा, अब छोरीले चाहिँ ज्वाइँलाई तपाईँ, फेरि ज्वाइँले चाहिँ छोरीलाई अब के अरे श्रीमती सम्झेर चाहिँ तँ भनेको पनि सुहाउँदैन, एटलिस्ट तिमीसम्म चाहिँ भन्नुपर्छ।
होइन, मैले यति भनेपछि उहाँले बुझिहाल्नु भयो नि।
कि तपाईँ नै भन्दा पनि भयो नि त।
कि तपाईँ तपाईँ भन्नु पऱ्यो,
हाम्रो छोरी हामी त खुसी हुन्छौँ
ठिक कुरा निकाल्नु।
तँबाट तपाईँमा सार्नु नि अब।
होइन, तिमी तिमी भन्दा पनि मायै हो।
तिमी तिमी
अब
र एटलिस्ट
भन्दा पनि हुन्छ।
दुई परिवार एक हुँदैछौँ होइन, खुसी छ, खुसी लागेको छ। अब यस्तै खुसी हुँदै जाओस् हाम्रो परिवार, अब त्यति हो हाम्रो त भन्नु।
यो परिवार त ठुलो भएको नि, यो परिवार त अझै मजबुत भएको नि होइन र। अब यहाँ त खुसीको कुरो छ, तर त्यही नै हो, यहाँनिर चाहिँ जब यो खुसी रहन्छ यो परिवार मजबुत हुन्छ।
अब जिम्मेवारी थपेपछि त त्यही हो।
यो परिवारलाई कसैले चलाउन सक्दैन, केही भन्न सक्दैन जबसम्म उनीहरू यस्तै रहन्छन्, हो कि होइन भन्नुहोस् त। तर भोलिको दिनमा उनीहरू बाँच्न थाल्यो, खुट्टा लुलो गर्न थाल्यो, एकजना चाहिँ पार्क डुलेको डुलेकै, एकजना घरमा बसेर भात पकाएको पकाएकै गऱ्यो भने त होइन भोलिको दिनमा रिस आवेगहरू आउला। अनि बाहिर छरपष्टै भएपछि त उहाँले अहिलेसम्म बनाएको यो छवि पनि उहाँको पनि जाला, उहाँलाई पनि रिस उठेर एक दुई वचन लाउनु होला, यता पनि भाउजू कुदेर जाला होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो जबसम्म दुईजनामा कम्युनिकेसन भएर उहाँको जस्तै होइन यो हुन्छ, अनि यो फ्यामिली एकदमै मजबुत अनि एकदम के भन्ने एउटा माथि रहन्छ क्या सोसाइटीमा। यो चाहिँ एकदमै तिमीहरूले जान्नुपर्छ।
त्यही हो, मेन रोल भनेकै भास्करको हुन्छ। अनि अब आशा राखेको छु सम्धि सम्धिनीले पनि मेरो छोरीलाई तपाईँहरूको छोरी जस्तै गरेर राखिदिनुहोस्, कहिले नराम्रो वचन पनि नगरिदिनुहोस् यसलाई। हाम्रो परिवारको चाहिँ सबैभन्दा जेठी छोरी चाहिँ उही हो, तर सबैभन्दा सानो चाहिँ यही हो।
पहिलोचोटि हामी परेको पहिलोचोटि हो। अब इक्जाम्पलै यही हो। अब हाम्रो चाहिँ जति यहाँनिर सुन्नेहरू यो दोडा छ, यिनीहरूको पनि टर्न आउँदैछ, तिनीहरू चाहिँ इक्जाम्पल भएर देखाइदिनु यिनीहरूलाई, त्यहाँबाट मात्रै हुन्छ।
हो, गुड गुड। अब यता त उहाँहरूलाई पनि छोरी जस्तै राखिदिनु पर्यो भनेर अब उयो मात्रै गर्नु भएन होइन, हाम्रो ज्वाइँलाई पनि हामी है छोरा जस्तै गरेर एकदमै है हामी
हामीले त पहिल्यै सम्झेको नि छोरा जस्तो त,
छोरा भन्दा पनि बढी माया गर्छु म ज्वाइँलाई।
हो एकदमै।
पहिल्यै नि छोरै हो नि अब।
अब त्यो पनि हामीले गर्नु
अब दुईपट्टि राम्रै
अब
बराबरी गर्नुपर्छ,
हुनुपर्छ,
हो
यताबाट यता पेल्ने होइन, यताबाट बराबरी।
उतापट्टि राम्रै हुनुपर्छ, यता पनि राम्रै। अब ज्वाइँ चेला भनेर हेला गर्नु त कहाँ भएर छोरासम्म नै पार्नु पर्छ नि।
अब यस्तो हो, छोरीले पनि सासू ससुरालाई आफ्नो आमा बाउ जस्तो सोच्नु ठान्नु।
त्यो त हो नि।
उता पनि एउटा छोरा कहाँ त्यसो
अलि
कहिले पनि हुन्छ नि उहिलेको
गर्छौँ त हौ हामीले।
उता ज्वाइँले पनि म यस्तो त्यस्तो भनेर चाहिँ,
परम्परामा चाहिँ त्यो सासू ससुरालाई परपरै गरेर, सासूले चाहिँ बुहारीलाई परपरै गरेर, तर त्यो नहोस्।
मेन चाहिँ बोल्नु क्या, कोदेखि कोसँग रिस उठ्छ त्यो कुरा चाहिँ झिक्नु क्या।
सुस्मिताले पनि जान्नुपर्छ।
मलाई आज योसँग चित्त बुझेन यो के, अब एउटाले मनमा कुरा राख्यो एउटाले मनमा कुरा राख्यो भने त्यो चाहिँ राम्रो हुँदैन। भन्नु क्या, नराम्रो भयो भने त्यो छानपिन हुन्छ नि त। अनि हुन चाहिँ
अनि अब हुनु त अब कति कुरो चाहिँ कम्प्रोमाइज गर्नुपर्छ नानी होइन, किनभने अर्को ठाउँमा गइसकेपछि अर्को परिवारको संस्कार छुट्टा हुन्छ होइन, यहाँको संस्कार छुट्टा। यहाँ त छोरी भयो, आमाले सुस्मिता भात खा भन्दा पनि तिमीले म अहिले खाँदिनँ राति कति बजी खान्छु भन्दा पनि भयो होइन। तर कोही बेला उहाँको संस्कारमा के हुन्छ भने सबैले खाने, त्यस पछाडि अर्को काममा जाने भन्ने इक्जाम्पल मात्रै दिएको त्यो चाहिँ। कति कुरो चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्छ एकोर्डिङ टु the family होइन।
त्यो हो। एकैचोटि सकेन भने नि बिस्तारै बिस्तारै गर्दै कसरी भिज्नु सक्छस् त्यसरी।
अनि सानोतिनो भन्दा सहनु पनि पर्छ, ज्वाइँले पनि सहनु पर्छ।
लगभग त बुझिसकेको नि होला तैँले अब उताको परिवारमा पनि।
यो कुराहरू चाहिँ के भने नानी तिमीहरू अब दुईजना सँगै मतलब नबसेकोमा, हामी बसेकोमा होइन, बाबा आमा भएकोमा, उहाँ नातिनीको एकदमै धनी हुनुभएकोमा यो कुरोहरू उहाँले राखेको यो चाहिँ एक्सपिरियन्स हो क्या। यो चाहिँ फ्युचरको कुरा तिमीहरूलाई अहिले नै है। अनि के पो भन्छ भने असल मान्छे र विद्वानले चाहिँ के हुन्छ अरे भने आफूमा परेर भन्दा पनि अर्काको परेकोमा सिक्छ अरे क्या, परेको देखेर सिक्छ अरे। अनि त्योबाट बाँचियो भने चाहिँ एकदमै राम्रो। म हाम्रो अब यता हाम्रो ngapo पनि हुनुहुन्छ होइन, अहिलेसम्म म केही सुनेको छुइनँ, दुईजना चर्च सरक्क आउनुहुन्छ, दुईजना खुसु खुसु गर्नुहुन्छ, दुईजना ठक्क जानुहुन्छ, यस्तो हो नि त होइन। बरु अर्का डाहोस्, म बरु को को कुरा सुन्छु कि अरे के साह्रो दुईजना त हौ सँगसँगै भन्छ, त्यो त राम्रो। अनि मलाई अस्ति के भयो भने शान्तिमान ब्रदरको एकदम भन्थ्यो, ए हाम्रो कसै भन्दै थियो, हाम्रो त शान्तिमान कहाँ छ हात आया भन्दै थियो, ऊ बुढीले त यसो गरेर निचोर्न थालिहाल्यो। अनि एकजना भन्यो आरिस आरिस गरेर यस्तो कुरा सुन्यो, त्यो त राम्रो, दुईजनाको माया हो त्यो, हो कि होइन? बरु त्यस्तो बनाउनु क्या, डाहा लागेर बरु हुरुक्कै होस्। अहिले म उहाँहरू दुईजना चर्च आउनुहुन्छ, ठक्क बस्नुहुन्छ जानुहुन्छ, कतिजनाको डाहा छ त्यहाँ। त्यस्तो समाजमा जहिले पनि राम्रो राख्छ, उहाँहरू पनि एउटा इक्जाम्पल हुनुहुन्छ। यो चाहिँ हो होइन। अब ज्वाइँ पर्नु पहिलादेखि नै ज्वाइँ हुँदा तपाईँ अब एकदम जान्ने बुझ्ने हुनुहुन्छ। आज भनिएको कुरा चाहिँ तपाईँलाई एकदमै यो के पो भन्छ, कहिलेदेखि राखेर कहिले चाहिँ यो दिन आउँछ र पोख्छु भनेको चाहिँ होइन होइन। यो चाहिँ हामीले एउटा भनेको होइन है।
तर नराम्रो त भनेको होइन नि हामीले।
अनि तपाईँ काम नलाग्ने खाली भाँडा भनेर टट्टु भनेर यति भरेको पनि होइन होइन। तपाईँ अलरेडी जान्ने ज्ञानी हुनुहुन्छ। अब त्यति नै हो, भाउजूले एउटा कुरो चाहिँ राख्नुभयो, त्यो चाहिँ तपाईँले राख्नुहोस्। अब मान्छेलाई रिस त उठ्छ नै होइन, अब झनक्कै रिस गर्नुहुन्छ भन्नु, अब भाउजू त्यो बरु के कसो हो होइन। अनि रिस त जसलाई पनि उठ्छ, नानीलाई पनि उठ्छ होला झनक्कै होइन। त्यो
होइन, मैले डेली यिनीहरू त यहाँ यत्रो यत्रो कराउँदै गरेको म सुन्छु यिनीहरू।
झनक्कैलाई चाहिँ हामीले त्यसलाई चाहिँ ठक्कै गरेर गर्नुपर्छ। हुन्छ, अब दुईजनाको एकदमै दोस्ती भएर पनि होला। अब तँ भन्दाखेरि त्यो दोस्ती फुत्तै निस्किन्छ जस्तो छ। अब
अब त
तपाईँ भयो भने चाहिँ अलिक डाउन हुन्छ होला।
भोलि पर्सि झगडा गऱ्यो भने त यो त रेकर्ड भएको छ नि, हामी त पुरै तँ त एकाएक सोध्छौँ नि, तिमीहरूले सुन्यौ कि सुनेनौ, हामीले अहिले बोलेको पुरा रेकर्ड छ नि, के के भनेको थियौँ, कसरी घर चलाउनु भनेको थियौँ भनेर।
तर हामीले भन्नु चाहिँ केही भनेको छौँ नानीहरूलाई, राम्रै रूपले सम्झाएको छौँ। नानीहरूलाई नराम्रो नहोस् भनेर चाहिँ हामीले अनेक तरह चाहिँ भनेको छौँ, नराम्रो भनेर
एकदम राम्रो,
हजुर हजुर एकदमै।
सम्झाएको हो। तर अहिले पनि यस्तै राम्रो भएर पछि अन्तिममा पनि
बुझ्दाखेरि अर्थ्यो, नबुझ्दा मात्रै अलिक नराम्रो भनेको।
मेरो माया त बोल्दैन, मायालाई पनि बोल्दैन।
मिलिजुली गरेर गरी खाओस्, झगडा नगरोस्, यस्तो झगडा भयो अरे यस्तो भयो अरे भनेर सुन्नु नपरोस्।
खै भेना र मामा त टर्नै नआएर कि के, यता सन्तान त फ्याटै मुखै फुटाउँदैन त अनि।
हामीहरूले कति राम्रो मिलेर हिँडेको फलानाको छोरी चाहिँ कति राम्रो फलानाको छोरा बुहारी भन्ने होस्, उता पनि राम्रो होस् यता पनि।
फेरि त्यसो भने त बाहिरी नै मात्र खानु गइरहनु चाहिँ होइन नि दुईजना मात्रै, तिमीहरू त गएको गएको गर्छौ नि बाहिरी।
तर अहिले त अब राम्रो छ नि नानी, भोलि पर्सि अब बिस्तारै बिस्तारै बा झगडा गर्छौ वा के गर्छौ,
आमा अब
उतापट्टिको पनि कुरा सुनौँ के कसो हो होइन,
त्यस्तो झगडा चाहिँ सुन्नु नपरोस् है।
होइन, बेला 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 त झगडा त भइहाल्छ नि, त्यो ठासठुस त
सुम्दी सम्दिनीपट्टिको पनि।
अब
होइन, बेला बेला त
अलिकति।
अलिअलि त कताकुत्ती
भइहाल्छ।
अब त्यो त एउटा
होइन,
त हुन्छ, तर ठुलो चाहिँ नहोस्।
परिवारबाट अर्को परिवारमा गएको हुन्छ, त्यो परिवार पनि अब सासू अर्को हुन्छ, कोमा सासू अर्को हुन्छ, अलिअलि मनमुटाव त हुन्छ। तर पनि मनमा इच्छी ल्याउनु होइन, भनिहाल्नु के कसो हो यस्तो हो, मलाई चित्त बुझेन यताउता के छलफल ती गर्नु। एउटाले गएर एउटाको साथीलाई गएर सुनायो है यसो गरेर घरमा भन्नु, त्यहाँबाट लडिँदै लडिँदै जान्छ, त्यो चाहिँ राम्रो होइन।
एउटा कुरो चाहिँ म अहिले भन्छु होइन, भोलिको दिनमा ज्वाइँ होइन, अब भाउजूलै नगरे पनि हुन्छ, अब छोरी माया लाग्छ। कस्तो चाहिँ भने कोही बेला यस्तो समयमा यस्तो ठाउँमा पुगिँदो रहेछ होइन, जस्तो म त होइन तर धेरै साथीहरू त्यसरी नै माया कराकर गर्ने, त्यो समयमा चाहिँ दुईजनाको विश्वासै गुम्दो रहेछ क्या। अब हुनसक्छ कोही बेला बाटो मोड्दो रहेछ त्यो समय परिस्थितिले होइन, धेरै आउँछ नि त परिस्थितिहरू होइन, कोही बेला के कसो परिस्थिति आउँछ, अब दिमागी समस्याहरू हो कि के भएर त्यस्तो मोड आउँछ, एकअर्काको विश्वास नै गुम्दो रहेछ। अनि विश्वास गुमिसकेपछि चाहिँ हातपात गर्ने होइन, अनि पुरा मारामारो गरौँला जस्तो गर्ने, अनि यो चाहिँ मेरो जिन्दगीको बोझ भयो भन्ने, अनि त्यसले चाहिँ परिवारमा अशान्ति ल्याउँदो रहेछ। अब त्यो चाहिँ दुईजना बस्नै नसक्ने, विश्वासै गुमेपछि त बस्नै सकेन नि त, हो कि होइन भन्नुहोस् त। एकअर्काको विश्वासै छैन, बाहिर जाँदैछ बा त्यसले तिन चारवटा केटी घुमाउँदैछ कि इक्जाम्पल है, बा गएर ड्रग्स खाएर हुरुक्कै कहाँ भइरहेछ कि भन्ने एउटा त्यहाँदेखि माया पनि हराउँदो रहेछ क्या, माया पनि हराउँदो रहेछ। त्यस्तो समस्या अब त सायदै नआउला, हामी त प्रभुको जन, परमेश्वरलाई माया गर्ने है, परमेश्वरले हामीलाई उयो गर्ने। अब आज हामी उहाँकै साक्षी पनि अलिकति भएर पनि हामीले अब गरिरहेको कुरो भोलि हुने कुरो होइन, तर त्यस्तो अवस्था आयो केहीहरू भने चाहिँ अब एकअर्कामा लड्नु ओर्नु भन्दाखेरि चाहिँ होइन, बरु हाम्रो भाउजूलाई कल गर्नुहोस् वा मलाई गर्नुहोस्, अब लु साह्रै भयो नहुने नै भयो भने बरु होइन पिटपाट पिट्दै राख्नुभन्दा बरु लानुहोस् भन्यो भने बरु भाउजू हो कि भाउजू नआए मै भए पनि लिएर होइन।
म आइहाल्छु ल्याउनु।
अनि अब त्यस्तो समय चाहिँ आउँदैन होला, तर एउटा यो चाहिँ अहिले कन्डिसन हो भन्ने होइन, किनभने भविष्यको कुरो के जाने। तर हाम्रो ज्वाइँ दुईजनाको प्रेम चाहिँ एकदमै हाम्रो बाइबलमा त कसको छ हौ यस्तो राम्रो, हामी त बाहिरको मात्रै मुना मदन मात्रै भन्ने बानी छ, लैला मजनु होइन, बाइबलमा कसको छ यस्तो प्रेम
एकछिन बस आएन तल केटीको
अब्राहम र साराकै पनि उदाहरणै हो यो।
उदाहरण हो होइन। त्यस्तै नै एकदमै राम्रो, किनभने अहिले समाजमा पनि राम्रो, हाम्रो कम्युनिटीमा पनि राम्रो गरिरहनु भएको छ।
इसहाक र राहेलकै कुरा गर्दा पनि
ल नानीहरूको ज्वाइँको पनि केही भन्नु छ कि? अब तपाईँ हामी मात्रै देखेको देखेकै तपाईँहरूको पनि छ कि भन्नुहोस् है, केही छ नानीले पनि भन्ने केही शर्त छ कि यतिखेर?
बुझ्छ कि बुझिन्छ नि। अब के के छ मनमा कुरा लागेको भनिहाल्यो अहिले।
अहिले तिमीले राखेको शर्त यस्तो
भोलि पर्सि झगडा पऱ्यो भने त अब छोरी भनेर तँलाई मात्रै पुलपुल्याउने होइन नि, पुरा यो रेकर्ड लिएर आउनु पर्यो।
हो त नि। उहिले चाहिँ कस्तो हुन्थ्यो अरे भने यस्तो ल केही छ छोरीको भन्दाखेरि मलाई त चेप्टे सुन चाहिन्छ भन्थ्यो अरे, अनि मात्रै जान्छु भन्थ्यो अरे होइन।
अहिले त अब चेप्टेसन भन्दा पनि
अब नानीलाई पो आइफोन माग्नु छ कि अब नानीलाई केही ज्वाइँको यसो केही बानी कोही छ कि ताकि ल अब
तेरो मनमा केही छ भने भन्, अब माछाप्रति केही छ भने भनिहाल्यो अहिले नै।
कि भन्नु छ भने ज्वाइँले मेरो कुरा सुन्नु पर्यो है, नभए सुनेन भने हुँदैन भन्नु छ भने अहिले भन्नु पर्यो, भोलि पर्सि हुँदैन।
अब यता माछालाई पनि केही छ भने भन्नु पर्यो। हाम्रै के के छ मनमा
किनभने अहिले उहाँहरू झुकेर आउनु भएको छ, क्रिटिकल छ कुरो। अब यहाँ नाइ भनिसक्दा त यहाँ त गाह्रो छ।
यहाँ भिडियो भइरहेछ। भोलि यो त संसारै के हो त, यो त हराउँदैन त।
माछाले त अहिले भनेको, माछाले भनेको सुन्नुहुन्छ, केही छ नानी माछालाई भन्नु सबै एक्सेप्ट छ।
अलि मजाले बोल।
तपाईँको केही छ कि यसो नानी हाम्रै बिचमा भन्नुपर्ने केही? अब उहिले एउटा थियो कि म त्यो भन्छु अनि भनिहाल्नुहोस् त, उहिले एउटा थियो, उसले अर्को त्यो उसको पहिलाको फर्स्ट लभको चाहिँ मसँग कुरा नगरोस् भन्थ्यो कि त्यो माग्ने बेलामा, त्यस्तै उसले चाहिँ साह्रै माया गरेर फेरि माया गरेर लगेको रहेछ, तर त्यो फर्स्ट लभको चाहिँ कुरा गरेर उसलाई रिस उठाइबस्दो रहेछ क्या। अनि माग्नु आउँदा चाहिँ त्यही राखेको थियो क्या जम्मै। अब त्यस्तै तपाईँको पनि केही छ कि अब हाम्रो छोरीप्रति यसो भन्नुपर्ने कुराहरू गुनासो छ भने अहिले सुनिरहेको
गुनासोहरू के छ भने
गुनासो छैन,
छु भने सजिलो हुन्छ नि।
गुनासो छैन।
सुधार्नु पर्ने कुराहरू।
सुधार्नु पर्ने कुरा अब उसमा मैले देखेको गुणहरू भनेको त्यो बाहिरबाट मात्रै होइन, भित्रबाट नै हो होइन। उसले अब आफ्नो मात्र होइन अरू पनि वास्ता गर्छन्। अनि त्यो सेल्फलेस भएको कारणले त्यो भएको कुराहरू देखेर मैले अब उही नै हो भनेर मैले सोचेको हो। अनि अब कति कुराहरू अब म पनि घरमा त्यसै काम गर्दैन अब, तर अब समय आएपछि गर्नुपर्ने हुन्छ अनि उसलाई सहायता गर्नुपर्ने हुन्छ।
Definitely, that's good. Oh,
अनि त्यो कुरा मैले पनि बुझेको छु।
oh,
अनि त्यही भन्न चाहन्छु। अब सबैजना त्यो अलिकति वरि गरिरहनु भएको थियो, अब सकेसम्म मैले नि आफ्नो जिम्मेवारी निभाउने कोसिस गर्छु। मलाई पनि मम्मीहरूले नानाहरूले भनिरहनु भएको हुन्छ, त्यो कुरा मैले सिकिरहेको छु अहिले।
definitely. हजुर, डेफिनेटली.
अनि त्यो कुराहरूलाई मैले नि अब आफै वर्क गरिरहेको छु भनौँ न।
डेफिनेटली यो राम्रो कुरा गर्नुभयो। म पनि अब अहिले बाउ दुईजनाको भएँ होइन। कति कुरा चाहिँ सासू ससुरासँग नानीले डिपेन्ड गर्न सक्छ, कति कुरा उहाँसँग, तर कति कुरा चाहिँ श्रीमानसँग मात्रै गर्न सक्छ क्या। अब म अहिले लीलाले धेरै कुरा मसँग मात्रै त्यो जुन उसले त्यो कुरा गरेर मसँग मात्रै त्यो उसले कुरा राख्न सक्छ होइन। अनि अब उहिले चाहिँ नानी यता इक्जाम्पल जन्माउँदैछ भने बुढा चाहिँ के यहाँ बसेको पर जा भन्थ्यो अरे, अनि घरबाट बाहिर जान्थ्यो अरे, अनि नानी जन्मेको एक दिन दुई दिनमा आउँथ्यो अरे। अहिले चाहिँ पक्रेर राख्छ छेउमा होइन, सबै त्यो पेन कस्तोमा जान्छ के हो। म त झन्डै बिहोस भएको यो सेकेन्ड टर्नमा त त्यस्तो समाएर बसेको हो। भुँडी दुख्यो यो दुख्यो भयो भने चाहिँ सुई डान्डुङ लगायो कि लु इन्फेक्सन भएछ भुँडी काट्ने बेला भयो भनेर पेपर साइन गर्न लगायो, एकैछिनमा के को के के होइन। इक्जाम्पल त्यो भयो। अब उहिलेको जस्तो छैन, ठक्कै राख्छ। अब अहिले भनेको उहाँलाई अब सुटकेको इक्जाम्पल भएर बसिरहेको छ भने कुखुराको सुप खानुको लागि उसले कुखुराको सुप यता मलाई कुखुराको सुप बनाइदिउ भन्नु उहाँलाई भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ। इक्जाम्पल है, इक्जाम्पल। अनि त्यो भएकोले गर्दाखेरि त्यो कुराले चाहिँ जिम्मेवारीहरू धेरै नै ल्याउँछ जुन अहिले हामीले देखेका छैनौँ। तर ज्वाइँको एउटा भाउजू उहाँले भनिसक्नु भएको छ, राम्रो सुनियो है।
होइन, मैले त देखि पनि रहेको छु, पहिलेको भन्दा अहिले धेरै सुधार भएको कुराहरू देखिरहेको छु। अझै पनि अघि नै मैले भनिसकेँ सच्याउनु पर्ने कुरा चाहिँ, तर मैले आशा राखेको छु पक्का पनि सच्याउँछ। पहिलेको भन्दा धेरै नै हाम्रो भास्कर अहिले धेरै नै राम्रो, सबै कुरो सुध्रेको हो। पहिले लजाउँथ्यो, बोल्दैन पनि थियो, हुन्छ नि उता दैलोमा आउने कुदेर मुनि जाने, अहिले त्यस्तो छैन। मेरो छोरा जस्तै भएको छ, छेउमा बस्छ, के मलाई सहायता चाहिएको छ, यो के हो भने नि सिकाउँछ।
हो, गुड गुड गुड।
तर एउटा मैले अझै सुधार्नु पर्ने कुरा चाहिँ त्यही घरिघरि कान रातो बनाउँछ कि म चाहदिनँ मेरो ज्वाइँ चेला रिसको पुरी होस्। नो,
छोरीलाई पनि त्यही हो, छोरी पनि रिस्कको पुरी हुनु हुँदैन होइन।
छोरी रिसको पुरी छैन, पछि भयो भने त भेट्छ नि झापट मम्मीबाट, भनिहाल्नु पर्यो मलाई।
बिहे गरेर गएर हुँदैन, छोरी त छोरी हुन्छ, अलिअलि त केही पनि हुँदैन।
ए हुँदैन, दिइहाल्नुपर्छ।
ल कुरो चाहिँ राम्रोमा रह्यो। अब हाम्रो केही छ कि अझै थप्नुपर्ने यही बेला है?
ल छैन, अब यति नै उनीहरू खुसी भएर उनीहरूको जिन्दगी जाओस् त्यति हो।
भोलि मेकडोनल्डमा भेटेको बेलामा यो राख्दा हुँदैन है फेरि।
अब राजी राजीहरू होला नि त,
अब यताबाट लाग्छले पनि
अघि राजी राजी।
राजी राजीहरू होला भोलि पर्सि फेरि यस्तो अहिले राजी भएर खुसी भएर राम्रो भएर पछि चाहिँ नराम्रो नहुनु, त्यही हो कुरा चाहिँ।
राजी भनिसकेपछि अब छोरीले पनि भनेपछि हामी खुसी। अब दुई मुटु एक धड्कन भएको छ, दुई परिवार एक होइन। अब यसरी जाओस्। अब छोरी भोलि पर्सि झै झगडा गरेर यता माइतीको इज्जत पनि सम्झिनु,
यता नातिले पनि यसरी भन्यो, कोमाले चाहिँ भन्ने चाहिँ मन नदुखाउनु।
अलिअलि फेरि आमा खान्छ।
ऊ हाम्रो लुलु देमा एक दुई शब्द तपाईँकोबाट पनि जाओस्।
यता अब सम्झीहरू त होला नि, अब नातिनी
अब मैले चाहिँ भन्नु चाहिँ अब के हो भने
नाति ज्वाइँदेखि नानीहरूलाई अब
आमा मामा बोल्दैछ,
यतिन्जेल
यसो
आमा
अब उनीहरू यताउता खेलेन् हिँडेन्, उनीहरू रमाउँदै हिँड्दैछ।
नराम्रो नगरिदिनु, जस्तै भए पनि के।
पछिल्लो दिनमा जसरी अहिले छ त्यसरी नै मैले मेरो जीवनभरि चाहिँ देख्नु पाऊँ, सुन्नु पाऊँ। अनि मलाई अब आमा छैन भने मम्मी कता गयो, बाउ छैन भने पापा पापा भनेर बोलाउँछ, कता गयो, त्यो बताउने कर्तव्य पर्छ, खोजी साह्रो गर्छ। अनि कोमा कता गयो, कोमा हरायो त, कोमा कति उसले मलाई सहायता गर्छ। म कोही बेला दिउँसो पनि कोही बेला बिमार हुन्छु, साह्रो भइजान्छु। कोही बेला राति म साह्रो हुन्छु, ओछ्यानमा उठ्नु सक्दिनँ। नातिनी मलाई प्रार्थना गरिदिए भन्छु, मलाई प्रार्थना गरिदिन्छ। अलि जाति भए जस्तो लाग्छ मलाई। मलाई हेरफेर गर्ने जेठी नातिनी छ, कान्छी नातिनी छ। अब भाइ त उसको बुद्धि आएको छैन, ज्ञान आएको छैन, उसलाई आना ऊ केही छैन, उसलाई अहिले बुझेको पनि छैन, केही छैन उसलाई। जति ज्ञान अब पछाडि बिस्तारै बिस्तारै ज्ञान आउँछ कि बुद्धि आउँछ कि भाइको, त्यसमा चाहिँ दिदीहरूले साह्रो केयर गरिदिनु पर्छ। अब कोमा त कति दिन बस्ला, तर म बसिन्जेल चाहिँ नाता नातिनीले मलाई हेर्नुपर्छ, नाति ज्वाइँले पनि हेर्नुपर्छ। आउनुहोस्, कस्तो छ कोमा भनेर मलाई सोधखोज गर। म को बोल्नु सक्दिनँ, म सासले मात्र बोल्छु। म जेठी नातिनीलाई थाहा छ कोमा बोल्नु सक्दैन, बिमारलाई भेटेको छु भन थाहा छ। यो चाहिँ धेरै ओहोरदोहरीमा सहायता गर्नुहोस् मलाई त्यस। अनि राम्रो गरी खाऊ, केही नहोस्, परमेश्वरले आशिष दियो।
यता उहाँहरूलाई नै केही हाम्रो उहाँबाट केही सुन्नुपर्छ होला है।
अब उतापट्टिको सुनौँ, साह्रै यताबाट भयो।
अब हाम्रोबाट सकेको हो भने सकेकै जस्तो छ, तपाईँहरूको के छ भने?
सकेको सकेको अब।
हामीले राम्रो गरेर सुनेको छौँ सबैजनाले तपाईँले भन्नुभएको कुराहरू म बुझ्छु, किनभने म पनि एउटा छोरीको बाउनी भएको कारणले गर्दाखेरि उतार चढावहरू, परिस्थिति उकाली ओह्राली कस्तो हुन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। र जति पनि कुराहरू एउटा इमोसनको कुराहरू हो, त्यो कुराहरू मैले भोगेको छु। तर मैले जस्तो प्रकारले पीडा भोगेँ त्यो अरूले नभोगोस् भन्ने मेरो चाहना हुन्छ जहिले पनि। अनि अर्को कुरा त सुस्मितालाई मैले सानो बच्चादेखि देखेको छु र आजको दिनसम्म सुस्मितालाई मैले हेरिरहँदाखेरि, विचार गरिरहँदाखेरि म पूर्ण रूपले सन्तुष्ट छु भनौँ न। र अघि उहाँले भने जस्तै सुस्मिता एउटा जवानहरूको बिचमा हेऱ्यो भने एउटा स्टार नै हो, एउटा बत्ती नै हो जस्तो लाग्छ मलाई। धेरैजनाले सुस्मिता जस्तो भएदेखि भन्ने चाहना राख्छ होला, जो त्यो वयस दिमाग भएको मान्छेहरूले भने यही कुरा सोच्छ होला, तर अब सबैले त्यो नसोच्नु नै सक्छ। अनि त्यो तरिकाले चाहिँ मान्छेले हिलोमै देखे पनि, जस्तो ठाउँमा देखे पनि मैले चाहिँ हिराइटिभ देख्छु जस्तो लाग्छ मेरो छोराको लागि। र हरेक कुरामा सहनशीलताको आधारमा हेऱ्यो भने पनि, नम्रताको आधारमा हेऱ्यो भने, कुनै पनि गुणहरू मैले खोजेको गुणहरू हेऱ्यो भने सायद 100% कसको हुन्छ होला र, तर मेरो लागि पर्याप्त लाग्छ मलाई सुस्मिता चाहिँ। अब अघि भन्यो काममा जाने कुराहरूको आयो होइन, अब काम सधैँ राति नहुनु पनि सक्छ, भोलिको दिनमा त चेन्ज पनि हुनसक्छ, तर आजलाई त हामी बुझिरहन्छौँ। म जहिले पनि सोध्ने गर्छु, आज काम छ कि छैन भनेर सोध्ने गर्छु। यो किन रातिको काम जाने आउने गर्छ। अनि भास्करको अहिले अब काम उसको पर्मानेन्ट त भइरहेको छैन, उसको पनि त्यस्तै छ, उसको त कोही बेला 7:30 मात्रै सकिन्छ, तर घरैबाट गर्छ। अनि भास्करको लागि अब हामी एउटा बाबुआमा भएको हैसियतले, अभिभावकको हैसियतले जति गर्नुपर्ने कुरो हाम्रो भनौँ एउटा दिमागको हैसियतले, दिमागको क्षमताले जति पनि भ्याउँछ आफू बाँचिन्जेलसम्म म पुरा गर्छु जस्तो लाग्छ। अब सुस्मितालाई त मैले एउटा छोराले ल्याउने बुहारी मात्र रूपमा हेर्दिनँ म कहिले पनि, मैले त्यसरी हेरेकै छैन। म आफै पनि एउटा पास्टर भएको हिसाबले, अध्ययनको हिसाबले, अनुभवको हिसाबले बुहारी भन्ने कुरा के हो भन्ने कुरा, बुहारीको परिभाषा मानिसहरूले जसरी दिएको थिए त्यो परिभाषा नै चेन्ज हुनुपर्छ भन्ने म छु। त्यस कारणले गर्दाखेरि पनि अहिले त रोगी भएको छु, म यतिकै रोगी नहुन पनि सक्छु, भोलि म स्वस्थ रहनु पनि सक्छु, म हुन पनि सक्छु, नहुन पनि सक्छु, यी सबै। तर म जबसम्म हुन्छ नि सुस्मिताले सायद लाग्छ मलाई काँडाले घोच्यो भनेर भन्दैन होला, म रहे जबसम्म जस्तो लाग्छ मलाई। अब उनीहरूको दुईजनाको बिचको हेऱ्यो भने सानो सानो झै झगडा नहुने हुँदैन कसैको परिवारमा पनि, संसारमा छैन, राजा र रानीको पनि केही कुरा मिलिरहेको हुँदैन सबैको बिचमा। तर म पनि उनीहरूलाई जसो सक्दो नै अब यो कुरा चाहिन्छ, यो कुरा चाहिन्छ भनिरहेको हुन्छु। तर अब सुस्मिता भनेको एउटा बुहारी भएको हिसाबले कतिवटा कुरा उसले भन्न सक्दैन होला, हामीले सेयर गर्न सक्दैन होला, त्यो हामी परबाट फिल पनि गर्न सक्छौँ होला, महसुस गर्न सक्छौँ होला। त्यस्तो स्थितिहरू आयो भने हामी एउटा अलिकति सोच्न सक्ने स्थितिको मा अडिएको कारणले गर्दाखेरि सायद त्यो ठम्म्याएर बुझ्न सक्छु होला जस्तो लाग्छ। अनि त्यो परिस्थितिहरूलाई त्यसो हुँदाखेरि सुष्मिता सुरक्षित रहन्छ जस्तो लाग्छ मेरोबाट चाहिँ त्यही हो। अब उसको अब भास्करको मम्मीको हेऱ्यो भने त सुष्मिताको लागि उसले मर्यादा नै गरिरहेको छ। आज पनि ऊ एक्साइटेड हो यो सबै कुराको लागि। म त बिरामीको कारणले गर्दाखेरि केही गर्न सक्दिनँ। सबै उसले यो सबै हरेक कुराहरू यस्तो छ यस्तो छ भन्छ भन्दा यो कुरा छ, सबै कुरो उसले नै गरिरहेको छ एकदम सेटिस्फाइङ। अब थाहा छैन के हुन्छ भोलि त, तर अब आज जुन तपाईँहरूले भन्नुभएको छ सबै कुराहरूलाई मैले एउटा धेरै सोचेर विचार गरेर एकदमै यो भिडियोमा जति क्लिक भएको छ त्योभन्दा बढी मैले क्लिक गरेको छु। यो अझै भोलि उहाँहरूले एडिट गरेर कसरी राख्नुहुन्छ, तर मेरो दिमागले सबै एडिट गरिसकेको छ। त्यो छ। म त यही भन्न चाहन्छु, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अब हामी नजिक छौँ, भोलि अब बसै सराइले गर्दाखेरि तपाईँहरू टाढा जानुभयो भने त म जान्दिनँ, किनभने म त एउटा पास्टर भएको हैसियतले पनि म बाचिन्ता छ, अरूको लागि बाँच्नुपर्ने हुन्छ। मलाई कतिजनाले भनेको थियो यहाँ आइदियो त्यहाँ आइदियो भने, तर मैले मेरो परिवारभन्दा पनि मण्डली छोड्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि म यहीँ रहन्छु। त्यो अवस्थासम्म जबसम्म हामी नजिक हुन्छौँ त मलाई मेरो छोरी नजिक नहुँदाको पीडा मैले भोगेको छु नि त। त्यो कारणले गर्दाखेरि भास्कर र सुष्मिताले तपाईँहरूलाई त्यो अभावहरू फिल गराउँदैन होला जस्तो लागेको छ। यति नै मेरोबाट।
धन्यवाद। यताबाट पनि सुन्यो, अब तपाईँबाट पनि केही छ भने तपाईँबाट पनि जाओस् होइन, समेटेर यतैबाट ठिकै छ।
समेटेर अब एउटै बाबा।
अनि नानीलाई पनि एउटा सोध्नु मन लागेको मलाई, ज्वाइँले त मलाई भन्नुभयो म त बाहिरी मात्रै होइन भित्री पनि हेरेर हो भन्नुभयो होइन, किनभने बाहिरी कुरो त ओइलाएर जान्छ, चाउरेर जान्छ होइन, नराम्रो भएर जान्छ। नानीलाई चाहिँ भास्कर हाम्रो ज्वाइँ किन मन परेको
भन भन नानी भन।
होइन भन्नु, एउटा संसारमा कोही नभएर मात्रै कि भन्नु पो पर्छ त, उहाँले भन्नुभयो भन त।
अघि म कान्छाले त भनिसक्यो नि त, अब तेरो टर्न। अब यति धेरै पोजिटिभ कुरा भइरहेछ, तँ भन।
किनभने त्यो दिनमा भोलि लास्ट हुन्छ कि हुँदैन तिमीले मन पराएको कुरो त्यो म हेर्न जान्न चाहिरहेको छु क्या
लु भन भन नानी।
कि होइन। इक्जाम्पल म त उहाँ ज्वाइँको त जुङ्गै राम्रो लाग्छ नि त, एक दिनमा जान्छ त्यो त, कपाल राम्रो त्यो पनि झरेर जान्छ होइन, त्यो त आवश्यक छ।
लु भन।
लु त नानी
अब होइन, परिवार नै जम्मै हुँदाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ।
होइन र पनि त अलिकति भन्नुपर्छ, यहाँ त सुन्नुपर्ने त।
अहिले त भन्ने त यसरी त भन्नुपर्छ, खुल्नु त यसरी हो नि त,
लु त
अघि भास्करले भने त नि, तैँले
मनभित्र त किन?
उहाँ ज्वाइँले कति मजाले भन्नुभयो, म त बाहिरी मात्रै होइन भित्रीय सहनशीलता उहाँले भन्नुभयो त, अनि बुझ्ने अर्काको यस्तो गुण यति राम्ररी उहाँले चाहिँ हेर्नु भएको छ।
भन अब।
त्यसरी बुझ्ने मान्छेको लगभग भोलिको दिनमा त्यो प्रेम फिका नहोला भन्ने। अनि हाम्रो छोरीको चाहिँ के छ भनेर हेर्नु मन लागेको, जान्न मन लागेको
कि जबरजस्ती तँलाई कान्छाले मात्रै मस्काएर मन पराएर हो कि तँ पनि मन परेको भन त लु।
हो कि होइन?
त्यस्तो होइन, अब मलाई अब धेरै कुराहरू हाम्रो नमिल्ला होइन, तर त्योभन्दा बढी चाहिँ अब कस्तो भन्नु, अब भास्करले चाहिँ मलाई चाहिँ लागेकोमा चाहिँ अब भास्करले
नमिल्ला। तिमीलाई लागेको भन न।
तँलाई सोधेको
चाहिँ मलाई चाहिँ अब राम्रो मान्छे बनाउँछ, लाइक मलाई अब हामी एकअर्काको लागि चाहिँ धेरै त्यो इङ्ग्लिस नेपालीमा चाहिँ भन्नु आउँदैन त्यो, अब त्यो भनौँ न अब मिल्ने खालको, अब मेरो लागि ऊ छ उसको लागि म छ भने जस्तो, so made for each other जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो ठिक। इङ्ग्लिसमा चाहिँ भन्नु त लु, मिल्ने खालको हो।
अब म रिसाउँदाखेरि मलाई अब खुसी पार्छ, अब त्यस्तै त्यस्तै अब हामी एकअर्काको कुराहरू मिल्छ सक्छ।
हो मिल्छ।
अब अहिलेसम्म चाहिँ अब म पनि उसको फर्स्ट होला, मेरो चाहिँ फर्स्ट नै हो भास्कर।
हजुर
सो हरेक कुरा अब हामी दुईजनाले एक्सपिरियन्स गर्ने हरेक कुरा पहिलोचोटि हामी दुईजनाले सो अफकोर्स घरिघरि यताउता हुँदाखेरि इट्स के भनौँ अब त्यो भइहाल्छ।
एकदम कम्प्रोमाइज पनि हुन्छ।
तर त्यतिमा सबैभन्दा बढी चाहिँ ठुलो भनेको हाम्रो फेथ हो, अनि त्यो चाहिँ हाम्रो धेरै मिल्छ।
हो त्यो चाहिँ एकअर्का
अब अरू त मिल्दै जान्छ, तर त्यो
हो।
मिलाउनु पर्यो,
अब विश्वास चाहिँ अब
अब ज्वाइँको अरू कुरो छैन, जस्तो अब कोही इक्जाम्पल कोहीले भन्छ हाम्रो ज्वाइँ एकदमै हार्ड वर्किङ हुनुहुन्छ, मलाई त्यो मनपर्छ, एकदम स्मार्ट हुनुहुन्छ होइन, इक्जाम्पल त्यो त म उहाँको मनपर्ने क्वालिटी एकदम हार्ड वर्किङ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ।
मिलाउनु नै पर्यो।
अनि अब उहाँ जस्तो अब हामी इक्जाम्पल हाम्रो यो पनि मिल्यो होइन, फेथमा पनि हाम्रो त्यो मिल्यो। अनि बाहिरी हेर्दा पनि एकदमै ह्यान्डसम नै हुनुहुन्छ होइन, अनि त्यो कुरोहरू पनि हुन्छ है, अनि सहयोगी पनि हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, त्यो कुराहरू पनि हुन्छ। अनि अहिले नानीले जुन कुरो देखेर अब मन पराएको छौ त्यो कुरो चाहिँ अब सदा सर्वदा त्यो त्यस्तै रहिरहोस् होइन। एउटाले भन्थ्यो हिरा हेरेको होइन रहेछ नि, त्यो त कहाँ ऊ हिउँ परेछ त भन्थ्यो कि अन्तिममा होइन, हिउँ वा बोतल नहोस्, त्यो सबै राम्रो होस् है त नानी।
अब यत्रो वर्ष रिलेसनमा अब तिमीहरू बुझाबुझ गरेको छौ।
ल हो त नि, बुझाबुझ गरेको छौँ पक्कै पनि। अनि
अब जति अहिले भन्नुभयो अब बाबाले, त्यो चाहिँ अब तैँले पनि मनमा लिनु पर्यो नि फेरि।
त्यही त,
त्यही अब यति धेरै पोजिटिभको घरमा चाहिँ तँ छस् भन्ने कुरा हामी पनि एकदम ढुक्का छौँ।
फ्यामिलीमा एकदमै
यो यत्रो
यस्तो घरमा दिनु पाउँदा
100%,
हामीले
हामी पनि एकदम 100% अब
100% हामी खुसी, एकदम 100%।
हल्ला खल्ला गर्नै पर्ने थिएन हामीले यत्रो धेरै कि। अब के छ भने अब हामी बरु उहाँ आउँदा अलिक राम्रो थियो है पास्टर, हामी उहाँ हुनु भने नेपाल भुटानमा हुनु भने अलिक राम्रो सम्बन्धहरू जाने थियो होइन। अब यहाँ त हामी सँगै बसेको 5 वर्ष भयो भन्दा आमामामा वा कङ्ग्रेचुलेसनहरू भन्ने ठाउँ आयो क्या यो।
यहाँ त डिभोर्स भयो
अनि त्यो भएकोले गर्दाखेरि यो अहिले हाम्रो यस्तो कुराहरू आयो होइन। अनि असल राम्रो होस्, हाम्रो नानी एकदमै सहनशील सुशील सबै कुरोले भरिपूर्ण छ। अनि एकअर्कालाई सायदै नै होइन सम्झने काम गर्छ र राम्रो हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। यो चाहिँ एकदमै राम्रो आजको भेटघाट छ। अब हामी कसै केही छैन भने अब पास्टर हामी ए हो लु लु
मेरो अलिकति अघि अब सबै कुरा हामीले सुनिहाल्यौँ। मैले भन्नुभन्दा नि बाबाले समेट्नुभयो।
हजुर
शिरमा पानी लाउँदा पाउमा पुग्छ भने जस्तो हो, तर पनि अब आमा हो। अनि मलाई भन्न मन लागेको चाहिँ अब हामी एकदमै खुसी छौँ। सुस्मिताको सबै थोक मात्रै नभएर परमेश्वरमा दुवैजनाले भरोसा राख्ने भएको कारणले सानैदेखि उनीहरूको भित्रिया कुरो एकअर्कालाई मन पराउनु भन्दा पनि परमेश्वरलाईमा भरोसा गर्ने भएको कारणले, किन उहाँहरूको फेद डिफ्रेन्ट छैन। अनि भोलिको दिनमा होइन ऊ त क्रिस्चियन पऱ्यो, म त अर्कैमा जान्छु नि भनेर भन्ने कुरो भएन। अनि त्यही भएको कारणले पनि परमेश्वरसँग भरोसा राख्ने मान्छेहरूलाई को लागि मलाई लाग्छ अहिले यो एडभाइसहरू पर्याप्त छ होइन। अब त्योभन्दा पनि अगाडि बढी चाहिँ विश्वास गरेर परिवारलाई रिझाएर, इष्ट परिवार मात्रै होइन, हामीले जहिले पनि अब आफूदेखि अर्कालाई इष्टमित्रलाई रिझाउने मान्छे होइन परमेश्वरको जनहरू भएपछि अनि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएर सुरुमै पनि हामीले जब सुस्मिता र भास्करको एकअर्कालाई रुचाउनुहुन्छ अरे भनेर थाहा भएपछि अनि हामीले चाहिँ म त्यो बढी एक्साइटेड थिएँ। अनि मैले केही रेकर्डहरू पनि राखेको छु त्यसको समयको लागि होइन सुरुमा। अनि त्यो भएको कारणले हामी प्रार्थना गरिरहेको थियौँ। अनि आज प्रार्थनाको स्वरूप हामीले सफलता भएको छौँ। यो हाम्रो प्रयास मात्रै होइन, परमेश्वरको पनि इच्छा होला। अनि उहाँहरूको जीवन धान्नु त यो सृष्टिदेखि नै भएर आएको होइन, तर पनि यसमा पनि परमेश्वरको अझै ठुलो योजना छ भन्ने मलाई लागेको छ। अनि मेरो चाहिँ भन्न यति नै छ। अनि हामीले सायद यो उहाँहरूले हामीले सोचे भन्दा पनि परमेश्वरमा रहेर अझै बढी गर्न सक्नुहुन्छ। आमा बाबुले हामीले एडभाइस दिनुभन्दा पनि उहाँहरू एकअर्कामा अब के अरे उहाँहरू दुवैजना एजुकेटेड हुनुहुन्छ होइन, एकदमै शिक्षित हुनुहुन्छ। त्यसमा अब म आमा अलिकति कमजोरी छु, नानीहरूलाई थाहै छ। त्यसमा अब मैले भनिरहनु पर्ने सरसल्लाह दिनुपर्ने भन्दा पनि सायद उहाँहरूले मलाई सल्लाह दिनुहुन्छ होला, मलाई चाहिँ सहायता गर्नुहुन्छ होला भन्ने कुरा मलाई म चाहिँ उहाँहरूमाथि डिपेन्ड हुनुपर्छ होला भन्ने मलाई लागेको छ। अनि त्यति हो मेरो कुराहरू भन्नु चाहिँ। अनि बाबाले के भन्नु कुराहरू भन्नुहुन्छ भने
अब तिमीले भन्न खोजेको कुरा चाहिँ म एउटै सेन्टेन्समा भनिदिउँ है। अब के भन्छ नि, the fear of the Lord is beginning of the wisdom पनि भन्छ नि होइन। अब परमेश्वरको भय राख्नु भनेको चाहिँ एउटा
बुद्धिको सुरुवात।
बुद्धिको सुरुवात हो भन्छ होइन। त्यो कारणले गर्दा हामीले भनेको कुराले त मान्छेलाई डर हुँदैन होला, तर परमेश्वरसँग डराउने मान्छे आफैमा अनुशासित हुन्छ। त्यो पनि एउटा फेथ पनि एउटा सबभन्दा स्ट्रङ भएको कारणले गर्दाखेरि पनि हामी धेरै आशावादी छौँ भन्नु खोजेको होला होइन।
त्यो।
त्यो राइट पनि हो।
अनि प्रार्थनाको उत्तर पनि अहिलेसम्म इसाकलाई चढाउनु खोजेको थिएँ, तर आजको दिनमा मान्छेलाई चढाउने कुरो भएन।
को कुरा गरेर
अनि नानीहरूले गरेको काम चाहिँ परमेश्वरलाई आराधना स्वरूप इसाकलाई चढाए जस्तै गरेर हुनेछ भन्ने हामीले पूर्ण भरोसा प्रार्थनाको साथ हामी रह्यौँ अहिलेसम्म होइन। अनि बाबाको अवस्था फुपाको अवस्था हेरेर पनि हामी अलिकति अगाडि छिटो बढ्यौँ। नानीहरूले हुँदैन भन्दा पनि हामीले सायद फोर्स गर्ने थियौँ होला होइन।
ए एकदम यसमा चाहिँ है ठिक छ, ठिक छ।
त्यही भएको कारणले हजुर, त्यही भएको कारण
ल यो कुराहरू पनि रहेछ। अब आज चाहिँ अब यताउता भयो होइन, अब यो अरू उताको प्रोसेसको चाहिँ के बिस्तारै कुरा हुन्छ कि अब आज यो
अब अहिले यो अब यति यो हाम्रो एक्सेप्टेबल भने यो चाहिँ अब यो लान सक्नुहुन्छ
यदि अब नानीहरूले स्वीकार गरिसकेको भए लान सक्नु।
ल है भाउजू, लु अब
त्यहाँदेखि
कसले, छोरीले कि आमाले?
हो भने चाहिँ
म त
बहिनीसँग।
यसले केही जान्दैन त बिचरा।
यो चाहिँ भनेको चाहिँ अब हामी अब त आज मगनी त गऱ्यौँ होइन, तर पनि अब खासै गरी उता गाउँतिर भने हामी आजै सबै कुरो सकिदिन्छौँ, तर यहाँ फेरि त्यस्तो अवस्था ठाउँ पनि होइन यो।
तपाईँको सरी। हजुर
त्यो भएको कारणले गर्दाखेरि नानीहरूको आज मगनी गरेको पनि अब हात बाँध्ने काम चाहिँ हामी कहिले सम्पन्न गर्न सक्छौँ त्यो बारेतिर पनि।
हजुर, which is engagement.
र अब नानीहरूले अहिले हामीले भन्दा पनि नानीहरूले पनि भ्याउनु पऱ्यो होइन, परिवारले पनि भ्याउनु पऱ्यो।
हो
अब त्यो डेटै हामीले फिक्स गर्न सक्यौँ भने पनि एउटा अन्दाजी यो बेलामा चाहिँ तपाईँहरू तयार भइदिनुहोस् भन्नुभयो भने हामी त्यसरी नै तयार हुने थियौँ भनेर यो चाहिँ त्यसको
हो हो, अन्दाजे। हो, ल ल त लु, अब यहाँ ल्याइसक्नु भएको छ होइन। अब मैले नै यसलाई अलिकति भनिदिउँ होला। अब हाम्रो अब मगनी त लगभग सकियो नै। अब बाबा आमाले आफ्नो के कसो ज्वाइँलाई राख्नुभयो, ज्वाइँले पनि सुन्नुभयो, यता सबै भइसक्यो। अब यो चाहिँ हामी यहाँ अङ्ग्रेजीमा भने नि इन्गेजमेन्टको लागि हो अलिकति है, नत्र भने अरू बेला चाहिँ एकैतालमा सक्ने पनि हुन्छ। तर आज हाम्रो यो अलिकति कार्यक्रम छ जस्तो लागेन, त्यो भएकोले गर्दाखेरि अब नानीहरूको बिहा अब्याउ, अब विशेष गरी यहाँनिर समटाइम्स बाबा आमा सबैको नै अब यहाँनिर कुरो हुन्छ है। अब हुन त नानीहरूमा अब अलरेडी अब म्यानेज भइसकेको छ भने छुट्टै कुरो हो। अब त्यसकै लागि अब भाउजूहरूको केही भन्नु छ कि, अब कि यताउता मिलायो भने हुन्छ भन्ने छ कि कसो छ अब यो?
यो चाहिँ मैले र भास्करले गरेको कुरा हो होइन।
र त दुईजना गरेकोमा भन्दा हुन्छ, भन्दा हुन्छ।
अब हामी दुईजनाले भनेको, तरै पनि अब अफकोर्स हामी परिवार अनुसार अब तपाईँहरूले यसमा के भन्नुहुन्छ, हामीले चाहिँ अब जुनमा चाहिँ हेरेको छौँ होइन।
भिडियो कटिङ गर्ने जुनमा। ए एक टोटल डेट चाहिँ छैन, तर जुनमा हुन्छ भने भन्यो।
परिवारले के भन्नुहुन्छ जुन अन्तिमतिर
एक महिना मात्रै।
ठिकै छ,
जुन ठिकै छ, राम्रो हो नि।
तपाईँहरूले ठिकै हेर्नु भने अब।
त्यतिखेर के के गर्नु?
अगाडि डेट भएर झन् सबै मिलाउनु ठिकै सजिलो
ठिक छ।
ल त
हुन्छ।
जुनमा हाम्रो नानीहरूको चाहिँ हात बाँध्ने काम हुन्छ। अनि अब इङ्ग्लिसमा आज त हामीले मगनी गऱ्यौँ, अझै पनि उहाँहरूले डिसिसन लिन सक्नुहुन्छ भोलि होइन।
हजुर
हामी त्यति तयार थिएन जस्तो भन्नु अझै सक्छ, तर जब इङ्ग्लिसम्यानदेखि पछाडि चाहिँ फेरि सक्दैन भन्ने जस्तोमा जान्छौँ, किनभने हामी त्यो देखिसकेपछि त्यो हातमा जब हामी बाँधिसकेपछि चाहिँ यो चाहिँ अलरेडी अब के भन्छ इङ्गेज छ भनेर मान्छे बुझिन्छ।
हो एकदमै रिजर्भ, रिजर्भ एकदम एकदम।
र त्यस कारणले गर्दाखेरि अब विवाह भन्ने कुरा त्यहाँदेखि रह्यो, विधि अन्तिम विधि खर्चालु पनि हुन्छ। अहिले त हामी बाबुआमाले भन्नु भने नानीहरू आफै तयार हुने एउटा ठाउँमा हामी आएको कारणले गर्दाखेरि फुल्ली हामीले कुनै पनि कुरोमा हस्तक्षेप गरिरहेको छैनौँ।
हजुर
र बाबुआमा भएको हिसाबले के गर्नुपर्छ तयार छौँ मात्रै भइरहेको छौँ हामी पनि त्यो अवस्थामा छौँ। र इङ्गेजमेन्टको लागि चाहिँ अब त्यसो भने हामी जुनमा है हामीले
हजुर, जुनमा चाहिँ यताबाट छ। अब यताबाट पनि जुनमा है एकदमै हुन्छ।
खै अब नानीले मलाई त्यसै भनेछ, भनेपछि अब मैले ओके गरिसकेको छु।
ल ठिक छ, तर डेट चाहिँ पछि फिक्स गर्नुहुन्छ होला।
डेट चाहिँ अब यिनीहरूले फिक्सै गरेको छैन।
जुनमा मात्रै भयो भने हुन्छ कि फिक्सै चाहियो?
जुन 27 लास्ट विक जुन
शनिबार के
ए हो, जुन 27।
स्याटरडे
शनिबारको दिन।
त्यसो भने ल हामीले त्यो पनि अब इष्टमित्रहरूलाई त्यसरी नै हामी जानकारी गराउन सक्छौँ। आज यो मगनी दुई परिवार बिचमा आज भेटघाट एउटा औपचारिक तौरमा भएको कारणले गर्दाखेरि हामीले सबैलाई भन्यौँ न होला, कतिजना मान्छेले यसलाई अनौठो पनि लिइराख्नु भएको होला, तर खासै गरी चाहिँ त्यो होइन। आज चाहिँ हामीले जसरी थियो खासै गरी अब मेरो साटोमा एकजना होइन मेरो सन्तान एउटा जेरोङ थियो भने त उहाँ बोल्नुपर्ने थियो।
हजुर।
मैले अघि नै तपाईँहरूलाई भूमिका बाँधेर भनेको थिएँ, त्यो खालको मान्छे नभएकोले। अनि मेरो अब मपट्टिबाट चाहिँ मावलपट्टिबाट थियो भने मेरो भाइ स्टिभ थियो, ल स्टिभले भने त्योपट्टिमा मेरो स्किल अलिक नभएको कारणले गर्दा बरु म चाहिँ भाग्छु भन्नु गर्दाखेरि आज फोटो पनि नखिचिदिने हो कि भन्ने डर पो रह्यो। अनि त्यो कारणले गर्दाखेरि अनि यताबाट ठिक्कै अब वाताङ चाहिँ ठिक्कै मैले विचार गरेँ कि अनि सबै भूमिका तपाईँले खेलिदिनु भयो, धन्यवाद छ। त्यसो भएदेखि अब हामी यसैमा हामी मन्जुरी भएर हजुरहरूले यो पनि अब लान सक्नुहुन्छ।